के भन्ने त अनि
सिङ्गल नै हो, चारैजना नै सिङ्गल होला हामीहरू। ए पदम दाइ चाहिँ सरी सरी सरी।
के भेट्नु अब, ऊ टाइममै हग्छ, टाइममै मुत्छ, टाइममै सुत्छ।
रियल लाइफमा त त्यस्तो भएन कहिले पनि।
म उता पश्चिमतिर थिएँ नि त। अब त्यस्तो के पाउनु भयो, पाउन त के पाउनु केही पनि पाएको छैन। मैले त्यो खोजेको पनि छैन, मैले पाउनु भन्दा नि त्यस्तो दुईतिरबाट खोजखाज पनि भएको छैन होइन।
यताबाट दिन पनि दिएको छैन, दिने खालको पनि भएको छैन कोही एकअर्का।
छ्या छ्या दाइ।
गिफ्टहरू
त्यो ठुस्किएर बस्छ क्या सडु भएर, म सडु नै भन्छु उसलाई होइन। तर मेरो मम्मी बाबाको छोरा छैन, सो मसँग बिहे गर्ने मान्छेले चाहिँ मेरो मम्मी बाबालाई पनि आफ्नै मम्मी बाबा जस्तो ट्रिट गरिदियोस् भन्ने चाहिँ हुन्छ।
के छ पारसजी?
मेरो त मम्मीको फोन आयो क्या। बोली मिठो छ, हाँसो स्माइल दामी छ, आँखा त्यस्तै, कपाल झर्ने कुरै छोडिदिउँ, निधार झर्लक्क परेको, चिउडो चुच्चो, अनि के चाहियो, राम्री हुनुहुन्छ।
झनै कुरा याद गर्नुभयो त। सोच आउँदैन मिङ्गल बनाऊ भन्ने?
त्यस्तो आउँदैन।
होइन मलाई चाहिँ होइन, मलाई तुम पास आए गरेर दिन्छु त अलिक मुभी फिल्मी तरिकाले।
त्यहाँ त रहेछ।
सिमरन जा चिले आफ्नी जिन्दगी।
सिमरन जाऊ बाँच आफ्नो जिन्दगी, I love you Nisha.
सानो केटा तर जिम्मेवारी धेरै बोकेर हिँडेको केटा।
बुवालाई चाहिँ मैले एक रुपियाँ पनि दिएन, मेरो कमाइको एक रुपियाँ पनि खान पाउनु भएन। अलिक गाह्रो चाहिँ मलाई रोमान्टिक गर्न अलिकति गाह्रो भयो। एक्सन सेक्सन त हानिरहेकै हुन्छ पहिला, रोमान्स चाहिँ अलिकति कमै थियो लाइफमा, त्यो भएर पनि म त खान्थेँ पनि दिन्थेँ पनि। हो मेरो दाँत भाँचेको चाहिँ अगाडि यहाँ यतापट्टि यो चोट लागेको, यता यो सबै यहाँ अगाडि सब त्यस्तै भइरहेको।
यो फाइटै खेलेन,
चक्कु पनि खाएको छु यता, नाइफहरू पनि छ देखा अलिक।
अहिले हजुर पनि बस्नु होला, अहिले नाइफ भेट्ला भनेर। मेरो स्कुल लाइफ चाहिँ कलेज त नसोधे पनि हुन्छ, कलेज गएको पनि छुइनँ, गएको पनि दिएको छैन। म क्लास 9 पढेको केटा हो, 9मै अनि ग्रेजुएसन सकेको हो, 3 खेप फेल भएको हो। चाहिँ हामीले अफिसियली बिहा पनि गरेको छैन, घर बनाएर बिहा गर्ने सपना थियो उसको र मेरो, त्यो घर पनि पुरा भएको। अनि अब हाम्रो बिहा पनि गर्ने, किन गर्ने भन्दा चाहिँ मेरो नानीहरूलाई कसैले नभन्नुहोस् क्या, तेरो बाउको बिहा देखाइदिन्छु भन्दा।
ए पत्रकारको एउटा रोल प्लस एउटा बायोपिक टाइपको केही गर्नु पाए हुन्थ्यो। मलाई क्रिकेट खेलाडी पारस खड्का सरको चाहिँ गर्न मन छ।
नाम पनि मिल्छ होइन।
हजुर नाम पनि मिल्छ, हाइट पनि मिल्दो रहेछ। क्रिकेट खेल्छु म, यहाँ काठमाडौँ +2 पढ्छु, क्रिकेट पनि खेल्छु भनेर आएको थिएँ।
अडिसन पनि दिएँ, लास्टमा जसले अडिसन दिएको उहाँले नै खेल्नु भएछ
के
होइन।
कहिले कहिले आउँदैन इन्डस्ट्री देखेर म किन आएँ भन्ने फिल हुन्छ कहिले कहिले?
त्यो त धेरै नै हुन्छ होइन, त धेरै नै हुन्छ। तर किन भन्दाखेरि अब म यहाँबाट कहीँ जान पनि सक्दिनँ क्या।
कन्टेन्ट क्रिएटरदेखि लिएर अब आज दिनमा म पनि अब कलाकार हो होइन, मलाई कलाकार भन्नु, डान्सर पनि
मामा
डान्स गर्नु चाहिँ कतिको ए
घोषित, डान्सर पनि घोषित। आजदेखि म डान्सर पनि हो। मुभ देखाइदिउँ।
ल हेरौँ त,
गाला चड्किने दिल धड्किने गरी भेट्लास्। अरे बामे तँ किन लम्क्यो, तैँले चाहिँ अड्किने गरी भेट्लास्।
ओइ हानु है, ओइ
बबाल है बबाल, भूत आउँछ भूत।
डिस्टर्ब गर्न साँच्ची।
भूतला भूत अनरिभिल हो, भूत देखाउँदा मास्क लगाएको थियो भूतले।
ल ओके, होस्टेल 3 अब पछाडि दिँदैछ होइन, 23 फागुनबाट आउँदैछ। अब आज आइतबार भइहाल्यो होइन, शुक्रबारबाट। के छ, कस्तो छ अब नजिक नजिक आउँदा चाहिँ कस्तो हुँदो रहेछ डेब्यू फिल्ममा चाहिँ?
तयारी जोरसोरको तयारी छ भनौँ न। अब सरहरू पनि सबैजना लागिराख्नु भएको छ एडिटिङमा, बसिराख्नु भएको छ, कुन पार्ट काट्ने के गर्ने यताउति कसरी बनाउने राम्रो भनेर सबैजना लागिराख्नु भएको छ भनौँ।
सिमरनजीलाई चाहिँ कस्तो फिल भइरहेको छ?
एक्साइटेड फिल भइरहेको छ अलिकति, के पो हुन्छ भनेर, जे होस् उत्साहित छौँ हामी सबैजना, म पनि।
पदमजी, तपाईँ त आज घर जाँदै हुनुहुन्छ होइन सिक्किम?
हजुर, म चाहिँ अलिकति नर्भस पनि छु, अब पहिलो सिनेमा हो अनि एक्साइटेड पनि त्यत्तिकै छु, जतिको नर्भस छु त्यतिकै एक्साइटेड छु। होप हामीलाई पब्लिकले माया दिनुहुन्छ भनेर आशा धेरै राखेको छौँ।
के घर के भन्छ बुढी बच्चा लिन जान लाउनु भएको प्रिमियरको लागि या?
त्यो पनि बिग सरप्राइज हुनेवाला छ। सबै फागुन 23मा देख्नेछ, जति कुरा देख्नेछ फागुन 23।
अब यता हाम्रो अलिकति नेगेटिभ क्यारेक्टर छ नि तपाईँको डाइलग नै हिँड्छ नि अहिले।
खै दिइहाल न एउटा,
एउटा डायलग दिउँ न।
होइन होइन,
देऊ न यार सन्तोष, सन्तोष प्लिज के देऊ न।
दिएन सन्तोष प्लिज।
त्यही हो त्यो, अब दिल धड्किने गाला चड्किने भन्ने डायलग थियो। अलिअलि अब देखिरहेको हुन्छु टिकटकतिर, त्यो आइरहेको हुन्छ, खुसी लागेको छ अब होइन। अब पहिलो फिल्म हो है, कहिले फागुन 23 आउँछ जस्तो भएको छ मलाई चाहिँ अनेस्टली। एउटा भन्छ नि अब सपना थियो नि त होइन, अब जे होस् पहिलो पाइला टेक्न पाएँ, ठिक, धेरै एक्साइटेड छु।
जस्तो उहाँको पन्च खाँदा चाहिँ कस्तो भएको थियो?
पन्च खाँदा साथी बिस्तारै हान्ने, साथी बिस्तारै हान्ने, किनकि ठ्याक्कै अघिल्लो फाइटमा चाहिँ उहाँले पन्च हान्दाखेरि
त्यो नाक भाँचेको तपाईँको होइन?
मेरो नाक भाँचेन,
उहाँको होइन, अर्को अर्को
उहाँको होइन।
अर्को साथी हाम्रो ग्याङको साथीमा त्यस्तो भयो। अनि त्यही भएर चाहिँ झन् अलिकति कन्सियस पनि भयो नि त सेकेन्ड फाइटमा होइन।
उसको टाउकोमा चाहिँ टुटुला फुल्यो, बियरको बोतल पड्काएको,
उसको टाउकोमा चाहिँ
अनि
हो,
रियल बोतल पड्काएको, प्लास्टिकको होइन फेरि।
यहाँ चाहिँ रियल त्यो चाहिँ फेरि
रियल बोतल
ए रियलमै?
कस्तो थियो,
अनि त्यसको लागि चाहिँ हिमाल दाई हाम्रो एक्सन टिम दाईहरू
चक्कु पनि राखेको थियो बाबा खान चाहिँ, अब के चक्कु हानिदिनु साथीहरूलाई भनेर माया लाग्यो।
सुरुमा चाहिँ त्यो बोतल देख्दा चाहिँ फाइटरलाई हान्ने हो, तिमीहरू टेन्सन नले भन्नुभयो खासमा प्रोडक्सनको सरले होइन। पछि चाहिँ अनि होइन यो त उसकोमै हान्ने सुरुमा भनेपछि चाहिँ सातो पुतो फ्ल्याङ फ्लुङ भएर होइन, त्यो क्यारेक्टरै त्यो नर्भस भइसकेको थियो क्या।
जस्तो उहाँले त्यो अर्को जसको नाक भाँच्नुभयो नि, त्यसपछि कतिको डर लाग्यो उहाँदेखि चाहिँ, अब हान्छ कि हान्छ कि भनेर?
हजुर फुटेज के अरे त्यो ठ्याक्कै सिनभन्दा अगाडि साथी साथी बिस्तारै साथी होइन, किनकि नाका मात्रै होइन
बिस्तारै हाने भनेर भन्थ्यो। छातीमा पनि त्यो खुट्टाले चाहिँ हान्दाखेरि उसलाई पनि दुख्न त दुख्यो छातीमा मैले हान्दाखेरि।
दुखिएको थियो अलिअलि त दुखिहाल्छ नि अब गुन्डा
कतिको पावर रहेछ उहाँको किक चाहिँ।
के होइन, साथीले माया गरेर हाने त्यो
माया गरेर बिस्तारै नै हानिन्छ, त्यो पावरै देखाउन त त्यस्तै हान्ने त हुँदैन।
बेला बेलामा अब लाग्छ अलिअलि लाग्छ, नत्र चाहिँ होइन साथी रमाइलो भयो।
रमाइलोसँगै भयो। अब यहाँ मुभीमा नेगेटिभ देख्यो भने पनि मुभीमा हामी दुईजना अलग अलग, यसले यस्तो गर्यो उस्तो गर्यो त्यस्तो देख्यो भने हाम्रो दोस्ती चाहिँ राम्रो छ, सन्तोष मेरो।
राम्रो
यो पारस जस्तो फिल्ममा अब अलिकति तपाईँहरूको रोमान्स पनि, रोमान्टिक पनि छ होइन, यता एक्सन पनि छ, मजा चाहिँ कुन आयो, एक्सन गर्न आयो कि रोमान्टिक गर्न आयो?
हजुर मलाई त दुइटै नै रमाइलो थियो, तर अलिक गाह्रो चाहिँ मलाई रोमान्टिक गर्न अलिकति गाह्रो भयो।
किन झन् सजिलो हुनुपर्ने होइन रोमान्टिक?
होइन होइन, त्यस्तो त्यो अलिकति नयाँ भएर अब यसमा न्यू भयो नि त हामीहरू, अनि अलिकति गाह्रै
कि जिन्दगीमा कहिले रोमान्स नगरेर हो कि रोमान्टिक नभएको?
त्यस्तो एक्सपिरियन्स पनि नभएर होला मेरो। हजुर यो एक्सन सेक्सन त हानिराखेकै हुन्छ पहिला, होइन रोमान्स चाहिँ अलिकति कमै थियो लाइफमा, त्यो भएर पनि अझ स्क्रिन अगाडि धेरै मान्छेहरू अगाडि त कसले गर्छ रोमान्स, एक्लै गर्थ्यो होला बरु गऱ्यो भने होइन।
प्राइभेसी है सेकीमा
त्यही त सेक्रीमा हुन्थ्यो होला रोमान्स भन्ने कुरा, त्यो सबैजनाले हेरिरहेको छ अनि अलिक नर्भस फिल हुने, त्यही भएर रोमान्स भन्दा नि एक्सन चाहिँ अलिक मजा आयो गर्न चाहिँ
ओके, तपाईँहरूलाई कसैलाई होस्टेलमा बसेको अनुभव छ रियलमै?
छ।
प्रायः सबैलाई छ।
सबैजना बस्नुभएको?
म चाहिँ बस्दैन।
कस्तो हुँदो रहेछ त्यो होस्टेलमा बस्दाको, रियल होस्टेलमा बस्दा र यो होस्टेलमा चाहिँ के चाहिँ फरक पाउनुभयो?
त्यो रियल होस्टेलमा अब त्यही हो, खानासाना अलिकति नराम्रो हुन्छ होइन, रियल होस्टेलको खाना त्यही त हो नि होइन, खाना खान मन लाग्दैन।
यहाँ चाहिँ उल्टो, यहाँ चाहिँ उल्टो, खानै मिठो।
यहाँ चाहिँ अब हाम्रो होस्टेलको उसमा चाहिँ सिनेमामा चाहिँ अब खाना पनि पाइने राम्रो हुने।
सिनेमा हो यो, अनि त्यही
भनेको भनेको खानु पाउनु भयो।
हजुर बाहिर निस्किनु त गाह्रो थियो, बाहिर त निस्किन दिनुहुन्थेन सरहरूले नि, त्यही हो।
वार्डन थियो त्यही माथि खडुस प्रवीण दाई।
होस्टेलमा बस्दाखेरि चाहिँ कहिले झगडा कतिको पर्थ्यो रियलमा चाहिँ साथीहरूसँग या
त्यस्तो त जोड हुन्थ्यो नि,
झगडा त कहाँ पर्नु, झगडा त्यस्तो झगडा सगडा थिएन।
सिरियस झगडा चाहिँ कहिले पनि परेन, अलिअलि सानोतिनो त पर्थ्यो हामी सबैजनाको।
फाइट साइट चाहिँ परेन कहिले? वा कलेजमा या स्कुल लेभलमा हुन्छ नि, कहिले फाइट पऱ्यो साथीहरू?
स्कुल लेभल फाइट त परिहाल्छ नि स्कुल लेभलमा, कलेज लेभलमा जता जता फाइट त भइहाल्छ नि, केटा मान्छे भएपछि झगडा सगडा नगर्ने हुँदै हुँदैन नि होइन, झगडा सगडा त परिहाल्छ।
पऱ्यो नि कति पढै पऱ्यो नि।
अनि त्यही हो स्कुल लेभलमा चाहिँ झगडा पऱ्यो भने नि माया छ सबैलाई, अहिले चाहिँ खुसी लाग्छ सबै देखेर।
कतिको कुटाइ खाइन्थ्यो कि कुट्नुहुन्थ्यो तपाईँहरूले?
म त खान्थेँ पनि दिन्थेँ पनि। हो मेरो दाँत भाँचेको चाहिँ अगाडि यहाँ यतापट्टि यो चोट लागेको यता यो सबै यहाँ अगाडि सब त्यस्तै भइरहेको, चक्कु पनि खाएको छु यता,
यो फाइटै खेलेर?
अहिले हजुर पनि बस्नु होला, अहिले नाइफ भेट्ला भनेर, हजुर पनि बस्नु नाइफ भेट्ला अहिले भनेर होइन, यता पनि बस्नु होला नाइफ निक्लिन सक्ला भनेको नि।
नाइफहरू पनि छ देखा हो जिस्केको जिस्केकै फेरि सबै हो। अब मतलब बिठाइ गर्ने हरामी त थिएँ म चाहिँ है, अब सबैजना थिएँ मलाई देख्दाखेरि थाहा हुँदैन कहाँ यो अनुहार हेर्दा यो अनुहार हेर्दा हरामी छैन होला जस्तो लाग्छ। हामीहरू हरामी नै अलिकति उनी बिठाइ गर्ने पनि थिएँ म चाहिँ होइन सानोमा।
सानोमा उछ्रिङ्गल त भइन्छ जो पनि, स्वाभाविक हो त्यो त।
त्यही नै हो। हजुर
सिमरन चाहिँ कस्तो थियो होस्टेल बसाइ? तपाईँ बस्नु भएन?
म त होस्टेल चाहिँ बसेन।
कलेज लाइफ या स्कुल लाइफमा चाहिँ कतिको रमाइलो के के हुन्थ्यो अलिकति सुनाउनु।
म त त्यस्तो थिइनँ। सानोमा चाहिँ अलिकति चकचके थिएँ, अनि अलिक ठुलो स्कुलको एन्ड एन्डतिर कलेजतिर गएपछि त नर्मल, म त नर्मल पढ्न जाने आउने त्यस्तै मात्रै, कहिले झगडा सगडा चाहिँ गरेन मैले चाहिँ त्यसरी।
जस्तो यो फिल्ममा छ नि यो केटा मन पर्यो मिलाइदियो भन्ने टाइपको, त्यस्तो कहिले भयो स्कुल लाइफमा कलेज लाइफमा?
हजुर। त्यस्तो त भएन।
कोही मन परेन त्यस्तो नि?
अह, यो त अब मुभी हो नि त, रियल लाइफमा त त्यस्तो भएन कहिले पनि।
म उता पश्चिमतिर थिएँ नि त,
ओ
त्यही भएर पनि होला।
बिस्तारै बिस्तारै खुल्दैछ।
के के छ दुईजनाको रिलेसन कस्तो छ?
एकदम राम्रो छ।
राम्रो छ, राम्रो रिलेसन छ।
मतलब त्यो साथीको रिलेसन त भइ नै हाल्यो होइन, उहाँले भन्नुभयो नि भर्खरै म थिइनँ भनेर।
हजुर, त्यस
यस्तै छ, जिस्केको जिस्के गर्ने यस्तै छ हाम्रो त।
जिस्किरहेको हुन्छ रमाइलो र अब
दुवैजना सिङ्गल हो?
सिङ्गलै हो, चारैजना पनि सिङ्गल होला हामीहरू।
चारैजना
ए पदम दाइ चाहिँ सरी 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 दाइ,
सरी, तिनजना चाहिँ,
मलाई त ठिक छ,
तिनजना चाहिँ सिङ्गलै हो, सिङ्गलै होला।
चारैजना सिङ्गल रे।
ठिकै छ।
आया,
फिल्ममा
कस्तो हुँदो रहेछ अरू साथीले सिङ्गल भन्दाखेरि चाहिँ?
मलाई त के जस्तो लाग्दैन, नर्मल लाग्छ। अब भनिसक्यो, भयो गइसक्यो, त्यस्तै।
तपाईँको चाहिँ बिहे अगाडि चाहिँ कस्तो हुन्थ्यो, कस्तो थियो यो कुरामा चाहिँ?
मेरो फर्स्ट एन्ड लास्ट चाहिँ मेरो वाइफै हो। मैले लाइफमै गर्लफ्रेन्ड बनाएको भनेको मेरो बुढी हो। अनि होपफुल्ली भगवान्ले एन्डसम्मै उसँगै जिन्दगी बित्न लेखेको होला मेबी।
चाहिँ लभ म्यारेज हो तपाईँको?
हजुर।
कसरी चाहिँ भयो प्रेम, कसरी
अब पहिला अब हजुरहरूको जस्तै हो, फेसबुक थ्रु हामी भेट्दै गएको, अनि मेसेज सेसेज हुने, अनि यसो डेटिङ सेटिङ हुने, राम्रो स्पटहरू हुन्छ नि त। अब डेटिङ स्पट यहाँतिर पनि कति चलेको ठाउँ होला, जस्तो हाम्रो सिक्किममा चाहिँ एमजीमा भन्ने ठाउँहरू हजुरहरूलाई थाहा छ, त्यस्तोतिर डेटिङ भयो। अनि त्यसरी चल्दै चल्दै आजको दिनमा दुईवटा नानीको बाउ भयो, थाहै भएन। त्यस्तै हो।
कस्तो हुँदो रहेछ प्रेम हुँदाखेरि चाहिँ?
कस्तो हुन्छ अब संसारमा आयो मान्छे हो, अनि मान्छेले कसरी प्रेम गर्छ हजुरलाई पनि अनुभव होला, त्यस्तै मलाई पनि भयो। आफ्नो ठाउँमा म केही डिफ्रेन्ट लभ त कसरी डिस्क्राइबै गर्नु सक्दैन, जस्ट फिल लिने, अनि मैले रमाइलो भयो त्यही फिल लिएको अनुसार दुइटा बच्चा भयो, थाहा भएन, त्यस्तै हो।
तपाईँको चाहिँ स्कुल लाइफ कस्तो थियो?
मेरो स्कुल लाइफ चाहिँ कलेज त नसोधे पनि हुन्छ, कलेज गएको पनि छुइनँ, गएको पनि देखेको छुइनँ। म क्लास 9 पढेको केटा हो, 9मै अनि ग्रेजुएसन सकेको हो, 3 खेप फेल भएको हो।
ए
अनि स्कुल लाइफ चाहिँ एकदम रमाइलो भयो भनौँ न, किनकि म 5 चोटि फेल भएको हो स्कुलमा।
कति क्लासमा?
म 4मा एकचोटि भएँ, 6मा एकचोटि, 9मा 3 चोटि।
ए
अनि मलाई क्लास 6 पढ्नेले पनि म स्कुल भर्खर जाँदाखेरि, भर्खर जन्मेको नानीहरूले मलाई भेटेर पनि लागेको।
भनेपछि लभ चाहिँ स्कुलमै भएको कि कस्तो?
होइन, ऊ डिफ्रेन्ट स्कुल, म डिफ्रेन्ट स्कुल। अनि त्यही सोसियल मिडिया अघि भनिहालेँ, फेसबुकको थ्रु।
कति क्लासमा पढ्दा कि पछि?
म त स्कुल छोडिसकेको थिएँ, ऊ चाहिँ क्लास 9मा पढ्दै थियो। अनि ऊ स्कुल पढ्दा पढ्दा हाम्रो बिहे भएको। ऊ एकदम सानो उमेरमा बिहे भएको नि त हामी, त्यसले गर्दा I think म 19 वर्षको थियो होला, ऊ 16 वर्षको थियो।
ए कति वर्षको उमेरमा?
अहिले त उयोहरू हुनसक्छ होइन, त्यो टाइममा हामीले जोतेर पनि बादमा बनायो क्या। 19 वर्ष पुगेपछि मात्रै हामीले म्यारेज सर्टिफिकेट एकदम त्यो उयो हुन्छ नि कोर्टबाटै ल त्यो अफिसियली म्यारिड चाहिँ हामीले अफिसियली बिहा पनि गरेको छैन। घर बनाएर बिहा गर्ने सपना थियो उसको र मेरो, त्यो घर पनि पुरा भएको छ पब्लिकले गर्दा। अनि अब हाम्रो बिहा पनि गर्ने, किन गर्ने भन्दा चाहिँ मेरो नानीहरूलाई कसैले नभन्नुहोस् क्या, तेरो बाउको बिहा देखाइदिन्छु भन्छ। अलरेडी नानीले मेरो बाउ आमाको बिहा देखेको हुन्छ क्या, त्यही कारण पनि हो।
ए मतलब बच्चा भएपछि बिहे भएको कि के?
होइन, बिहे नै भएको छैन, सिन्दुरपोती हुन्छ नि त्यस्तो, अब
बिहे भएको छैन,
ए भएको छैन अहिले।
भएको छैन हामीले, अब हामी गर्ने
फर्मल तरिकाले चाहिँ भएको छैन।
ए ओके ओके,
सर्टिफिकेट चाहिँ बनाएको।
जस्ट आयो घरमा, उताबाट उताको घरबाट पनि त्यो फर्मालिटी चाहिँ भयो, ढोकभेटहरू हुन्छ।
सर्टिफिकेट मात्र बनाउनु भयो बिहाको, तर अफिसियली रूपमा अब सिन्दुरपोती लाउनु भयो।
बिहाको अफिसियल त्यो सिन्दुरपोतीहरू हाल्ने चाहिँ भएको छैन।
अनि लाउनुहुन्छ अहिले घरमा बस्दा उहाँले?
अब पहिला स्थिति अलिक गम्भीर थियो नि त, धेरै लुगाहरू किन्नुपर्ने हुन्छ, पैसा हुँदैन कतिको त त्यो पनि हुन्छ, सबलाई बिहा गर्नु त मनपर्छ नि वा पाराले, परिस्थिति अनुसारको। अहिले त सकिन्छ नि त त्यतिको बिहा गर्नु, यसो तपाईँले लिएर 2 प्लेट खाना खुवाउनु सक्ने भएको छ, त्यस्तै हो नि त। पहिला त लिएर खुवाउनु सकेन भने बाँकीमा बिहा गरेर त भएन, लोन तिरौँ कि बिहाको मनोरञ्जन लिउँ होइन, बरु अब त सकिन्छ भन्ने भएर अब बिहा गर्ने हामी।
भनेपछि भगाएर लिएर जानुभएको कि के?
भगाएर हो, त्यहाँबाट चोरको स्वर बुझायो, त्यस्तो हुन्छ होइन नेपाली यता पनि चोरको स्वर बुझाउने, अनि हाम्रो पनि चोरको स्वर चाहिँ बुझ्यो। अनि त्यहाँबाट अब अफिसियली हामी त्यो हुन्छ नि त्यो सिन्दुर पोते हालेर चाहिँ बिहा गरेको छैन, अब गर्ने चाँडै।
अब होस्टेल 3 हिट भएपछि गर्ने कि के?
होस्टेल 3 भन्दा नि त्यही होला।
कि अहिले सिक्किम जाँदै हुनुहुन्छ बिहे गरेर लिएर आउने हो कि प्रिमियरमा?
हजुर। होइन, सिक्किमको जानुको रिजन चाहिँ यो छ है, अब हाम्रो सिक्किममा स्टेट लेभलको एउटा कलाकारहरूलाई सम्मान गर्ने हाम्रो मुख्यमन्त्री माननीय मुख्यमन्त्री प्रियेश गोले सरले गर्नुभएको यो हरेक साल हुन्छ। पहिला पनि मैले best influencer of the year पाएको थिएँ, अनि योपालि मेरो वाइफले पनि पाउँदैछ, अनि म एकदम एक्साइटेड छु। इभन मैले पनि थाप्दैछु केही, अनि त्यही कारण उतै सिक्किम गभर्मेन्टले नै गरिदिनु भएको यो डल्लै फेसिलिटिज, म यहाँदेखिको जानुदेखि लिएर इभन रिटर्न टिकट पनि आइसकेको छ मेरोमा। अनि त्यसले गर्दा म जाने हो। स्टेट लेभलको एउटा अवार्ड सो हुन्छ, सिक्किम कलाकार भरोसा सम्मेलन भन्ने, सिक्किम कलाकार भरोसा सम्मेलन भन्ने गाना छ, त्यहीँ जान लाग्यो।
ए ओके ओके, तपाईँहरूमा एकदमै खतरा स्वर चाहिँ कसको छ? उहाँको त छ होइन, उहाँ चाहिँ गीत पनि हो।
मेरै होला, मेरो
खतरा त दाइकै छ,
खतरा त दाइ उसकै भयो।
खतरा त मेरो दामी चाहिँ उसको, अन्त रियानको, रियान त अल्सो त्यो उयोबाट पनि हो नि त भोइस।
खतरा त फेरि दाइकै छ।
रियानजी चाहिँ किन आउनु भइरहेको छैन?
रियान आउनु भइरहेछ, हजुरहरूलाई चाहिँ नभेट्नु भएको होला, अब धेरै मिडियामा देखिरहनु भएको छ होइन, तपाईँले हेर्नु भएको छैन होला, धेरैमा आइरहेछ।
त्यही त, त्यही मिडियामा।
जे होस् यो अब जीवनजीले गरिरहनु भएको छ, मिडिया कोअर्डिनेटर हुनुहुन्छ हाम्रो, अनि उहाँले जहाँ पठाउनुहुन्छ हामी त्यही हिसाबले हिँडिरहेका छौँ, त्यस्तो भएको।
आइरहेछ, त्यहीँ जाने हो।
ओके, गीत गाएर रमाइलो गरौँ न एकचोटि, तपाईँहरूको गीत त एकदमै हिट पनि छ।
ल सन्तोषबाट गाइदिउँ,
सन्तोष
अँ, सधैँ सुरु गर।
ल म
सन्तोषको स्वर पनि राम्रो छ।
सन्तोष पनि कडा हो नि गाना।
कहाँ बिर्सेँ कुन गीत?
गाउन सन्तोष साथी यार, टिक टिक गाइदेऊ न।
ठिक ठिक ठिक, त्यो लभ सङ्ग गाऊँ न एकचोटि। अनौठो
चाह बढ्दैछ लाग्छ तिमीसँगै पाइला बढ्दैछ, म भित्र कोही छ कि जस्तो, आजकल मलाई किन हुन्छ यस्तो, सायद प्रेमको गन्तव्य हो कि यो, मेरो पनि त पाइलै रोकियो, तिम्रो छेउ आएर तिमीसँग लाग्छ बोलु बोलु बोलु, मनका भावहरू खोलु खोलु खोलु।
यस्तै हो,
ओके, जस्तो अब भनौँ न यो फिल्मको ट्रेलर आएपछि एकदमै चर्चा भयो होइन, ट्रेन्डिङतिर गयो कतिवटा देशमा, त कस्तो फिल भएको थियो त्यति बेला अब पहिलो फिल्म नै यस्तरी ग्लोबल रूपमा जाँदाखेरि चाहिँ?
त्यस्तै छ। अहिले ट्रेलरले मात्रै नै खुसी बनाउन, ट्रेलरले मात्रै ह्याप्पी फिल दिने खालको चाहिँ अझै पनि अब मुभी आइसकेपछि थाहा हुन्छ होइन। ट्रेलरले मात्रै अब ट्रेलर यस्तो खतरा भयो भनेर अब जति पनि मान्छेले एक्सपेक्ट गरिराख्नुहुन्छ, हाई लेभलको एक्सपेक्टेसन छ मान्छेहरूको। अब मुभीमा चाहिँ हामीले त्यस्तो देखाउन सक्छौँ सक्दैनौँ भन्ने चाहिँ प्रेसर चाहिँ भएको छ, एक्साइटमेन्ट चाहिँ के भन्नु होइन, प्रेसर चाहिँ भएको छ। 17-18वटा कतिवटा कन्ट्रिजमा गयो, त्यो भाग्य हो होइन, अब माया हो सबैजनाको, दाजुभाइहरू हुनुहुन्छ जति पनि जना, दिदीबहिनीहरू, आमा बुवा जति पनि जानुहुन्छ उहाँहरूले हेरिदिनु भयो।
18 कतिवटा।
अनि यत्रो धेरै देशमा हामी ट्रेन्डिङमा गयो, त्यो चाहिँ अब भाग्यले नै भनौँ होइन, भाग्यले नै झुराएर पुग्यो। अब एक्सपेक्टेसन चाहिँ धेरै छ मान्छेहरूको, अब कसरी कस्तो बन्छ त, अब ट्रेलर अनुसारको मुभी छ कि छैन त, त्यत्रो मुभीबाट थोत्रै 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 क्लिप काटेर बनेको ट्रेलर हो होइन, अफकोर्स राम्रै हुन्छ। अब त्यो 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 सानो कुरालाई अब त्यहाँ भएको देखाएको स्टोरीलाई अब ठुलो तन्काउँदाखेरि त अलिकति ध्यान पुऱ्याउनै पर्ने हुन्छ हामीले पनि, त्यसैले अलिकति नर्भस चाहिँ छौँ, एक्साइटमेन्ट बेसी भन्दा पनि त्यही हो।
तपाईँको त भनौँ न अब नेपालमा त तपाईँले आफ्नै वरिपरि देखिरहनु भएको थियो फ्यानहरू होइन, जाँदाखेरि कतै भेट्दाखेरि, अब बाहिर बाहिरबाट नि यसरी ट्रेन्डिङमा जानु भनेको त एकदमै ठुलो कुरा हो होइन।
हजुर,
बाहिरका दर्शकहरूले चाहिँ कस्तो रेस्पोन्स दिनुभएको छ पर्सनली रूपमा चाहिँ?
बाहिरको मान्छेहरूले सबैजना एक्साइटेड हुनुहुन्छ होइन। अहिले म्याक्सिमम् बाहिर हाम्रो गल्फ कन्ट्रिजहरूमा बसिराख्नु भएको दाजुहरूले जति पनि जना जानुभएको छ उहाँहरू सबैलाई माया पनि छ हाम्रो तर्फबाट है। अनि यसो टाइम मिलाएर आफ्नो दुःखको क्षण बिर्सेर सानो सुखको क्षण बनाउनको लागि चाहिँ अब हजुरहरू गएर हाम्रो अलिकति मुभीमा सपोर्ट चाहिँ देखाइदिनु होला। बाहिरबाट अहिले ट्रेलर राम्रो भइसकेपछि हाम्रो कुवेतमा, दुबईमा होइन, बहराइनमा, कता कता अब यस्तै यस्तै गल्फ कन्ट्रिजहरूमा चाहिँ बबालै भएको छ, बबालै साथ सपोर्ट दिनुभएको छ। म्याक्सिमम् अडियन्स त्यताबाट पनि हुँदो रहेछ भन्ने थाहा पाएपछि मैले त्यही हो, नेपालबाट जानुभएको छ, काम गरिराख्नु भएको छ, हजुरहरूलाई एकदम माया छ हाम्रो तर्फबाट। प्लस अब आउँदै गरेको हाम्रो होस्टेल 3 मुभी पनि हजुरहरूको चाँडै नजिकै सिनेमाघरमा लाग्दैछ, त्यहाँ चाहिँ माया देखाइदिनु होला सबैले, आफ्नो बहुमूल्य टाइम निकालेर, अलिकति सानो छोटो मिठो टाइम निकालेर चाहिँ आफूसँग हुने साथी मित्र जो पनि हुनुहुन्छ, बङ्गालीहरूसँग दोस्ती बवाल हुन्छ अरे नि त उतापट्टि त सुनेको होइन, बङ्गालीहरू साथीहरू हुन्छन् रे त्यहाँ एउटै कम्पनीमा काम गर्ने, उहाँलाई पनि लर गएर देखाइदिनुपर्छ, किनकि नेपालमा मुभी यस्तो छ, केटाहरू यस्तो गरिरहेको छन्, आफ्नो देशको माया भनौँ न, आफ्नो देशमा चाहिँ यस्तो यस्तो छन् है, यस्तो यिनीहरू चाहिँ नयाँ आउनु लागेका हुन् भनेर त्यो पनि देखाइदिनु होला।
आफ्नो देशको मुभी।
सबैलाई माया छ एकैचोटि।
ओके सन्तोषजी होइन, तपाईँ त अब तपाईँको डेब्यू मुभी, तपाईँ त सिरियलमा पनि काम गर्नुभयो होइन, म्युजिक भिडियोहरू खेल्नुभयो, अब तपाईँ हिरो भएर आउनु हुन्छ होला भन्ने सोचिरहेको थिएँ, तपाईँ अलिक भिलेन भएर आउँदै हुनुहुन्छ, यो चाहिँ कसरी?
हजुर, यो चाहिँ कसरी भन्दा पनि अब कसरी भन्नु, अब यस्तो भयो, सपना त अब जे होस् अब कलाकार बन्ने हो, त्यहीमाथि अब हिरो बन्ने सपना त कसलाई हुँदैन र होइन। तर अब सुरुवात चाहिँ अब एउटा कलेजको होस्टेलको अलिकति देख्दाखेरि चाहिँ एन्टागोनिस्ट जस्तो देखिएको छ होइन। मलाई चाहिँ के लाग्छ भने एउटा कलाकार हुन्छु भनेर एउटा हिँडिसके पछाडि चाहिँ सबै भूमिकाहरू चाहिँ निर्वाह गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यहीमाथि होस्टेल 3 जस्तो ब्यानर अनि यति होइन अब नयाँ नयाँ जोस जागर भएको साथीहरूसँग होइन त्यो टिमअप हुँदा चाहिँ कस्तो भने एउटा छुट्टै भाइब्स पनि आउँदो रहेछ र खुसी छु म होइन। जस अब भिलेन टाइप्सको क्यारेक्टर भए पनि म चाहिँ मेरो त्यो क्यारेक्टरप्रति चाहिँ एकदमै मोहित छु क्या, म चाहिँ क्या खुसी छु क्या। त्यो सुटिङ हुन्जेल यस्तो बाँचिरहेको थिएँ म त्यो क्यारेक्टरमा, सुटिङ सकेपछि अहिले मिस गर्छु म धेरै त्यो क्यारेक्टरलाई। अब फागुन 23मा अझ फेरि एक झल्को देख्न पाउँछु होला त्यहाँनिर आफ्नो क्यारेक्टरलाई। अब निरन्तर गर्दै जान्छु, हेरौँ अब एक दिन
पक्कै पनि।
केही होला कि भन्ने आशा छ।
गर्छ, किन नगर्ने, उसको मेहनत छ होइन, उसले मेहनती छ, अब देखाइरहेको हुन्छ आफ्नो कुराहरू, आफ्नो क्यारेक्टरप्रतिको लगाव, जुन त्यहाँ रोमित भन्ने क्यारेक्टर छ त्यो क्यारेक्टरप्रतिको उसको लगाव, उसको माया, अनि कसरी पेस गर्ने के गर्ने होइन। अब डबिङ गर्दाखेरि पनि ऊ अब एक दुई दिन अगाडिदेखि नै गर्न थालिसकेको थियो होइन।
अँ,
त्यो कुराहरू हुन्छ नि त, त्यो कुराहरूले नै एकदम बिग देखाउने, एउटा राम्रो देखाउँछ जस्तो लाग्छ। उसको मतलब छ ट्यालेन्ट, बवालै छ, एकदम ट्यालेन्टेड मान्छे छ, एकदमै माथि पुग्छ जस्तो लाग्छ मलाई चाहिँ।
Thank you साथी। बरु एक गिलास कफी
एक गिलास।
कफीमा बिगाइरहेको छ भाइ यो मान्छे, what is this यार।
होइन साथी, रमाइलो रमाइलो हामी हुन्छ नि त्यो हामी त्यो
यस ठिकै छ होइन, रमाइलो छ, उसको र मेरो चाहिँ दोस्ती छ, त्यो कुराकानी भइरहेको हुन्छ चल्छ।
सबभन्दा चारजनामा एकदमै क्लोज चाहिँ को हुनुहुन्छ? दुईजना मतलब क्लोज चाहिँ कोसँग?
को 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 म
चारजनामा चाहिँ एकदमै नजिक चाहिँ को को हुनुहुन्छ क्या?
सबैजना
सबैजना नजिकै हो,
सबैजना नजिक नै छौँ हामी।
तपाईँ पनि नजिकै छ नि, सबैजना नजिक हो होइन।
नजिकै छौँ सबैजना।
त अलिकति हजुरहरू चाहिँ क्यामेराहरू चाहिँ टाढो हो। सबै हाम्रो त एउटा होस्टेल भन्ने एउटा फ्रेन्डसिपकोले पनि एउटा साइन दिन्छ है। अनि हामी सबै एउटा एज अ एजमा तलमाथि भए पनि कहिले यो फिल भएन यो टाढोको मान्छे यो कहाँको, कहिले मलाई इभन म इन्डियाबाट आएको छु, रियान भुटानबाट आएको छ, अनि इभन क्षमा बहिनी जर्मनबाट आएको छ, अनि कसलाई पनि त्यो खालको फिलै भएन क्या। हामी सबै एउटै घरको एउटै फ्यामिलीमा बसेर हामीले काम गरेको छौँ, त्यही भएर त होस्टेल यति धेरै माया पाएको जस्तो पनि लाग्छ।
ओके, यो खेलिरहेपछि होइन फेरि त्यही होस्टेलका दिनमा त्यही फर्किन पाए हुन्थ्यो भन्ने चाहिँ कतिको भयो?
होस्टेलका दिन,
लाग्छ कहिलेकाहीँ त।
त्यही कलेज लाइफ, त्यही hostel life,
college life hostel life भन्दा पनि अब चाहिँ फ्युचरको बारेमा हो, पछाडि ब्याक चाहिँ नथिङ, अब पछाडि सरिँदैन, याद चाहिँ आउँछ तर ब्याक त्यो त्यति खासै त्यो पनि हुँदैन।
ब्याग चाहिँ सरिँदैन,
अब चाहिँ फोकस्डै छौँ कि अब हामीहरू फ्युचरमा चाहिँ के गर्ने भनेर। म चाहिँ पर्सनल्ली अब सबैको बारेमा चाहिँ हामी चाहिँ नलाइदिउँ, म चाहिँ त्यस्तो छु। अब चाहिँ भविष्यमा चाहिँ के गर्ने,
के सोच्नु भएको छ? अब के गर्ने सोच्नु भएको छ?
भविष्यमा छ धेरै कुराहरू भनौँ न। अहिले पहिला पहिला मुभी खेल्ने कुराहरू थियो, पहिला भिडियो बनाउने, मुभी खेल्ने। अनि म त पहिला त पब्जी प्लेयर पो बन्छु भन्थेँ त, पब्जी प्लेयर, पब्जी सब्जी खेल्ने थियो, त्यस्तो थिएँ। अनि मुभी हुँदै गयो, मुभी अहिले मुभी गर्दैछु। भविष्यमा छ धेरै ठुलो ठुलो कुराहरू, ठुलो ठुलो प्रोजेक्टहरूमा काम गर्नु पाइयोस् भगवान्को साथ हुनेलासम्म भनौँ न, त्यही नै हो।
पक्कै पनि पाउनुहुन्छ होइन।
हजुर,
त चारजना भन्नु न एकदमै क्लोज छौँ हामी चारैजना, सबै कुरा थाहा होला नि त एकअर्काको त।
सबै त थाहा हुँदैन।
सबै त थाहा हुँदैन।
सबै त थाहा हुँदैन,
हजुरलाई पनि टिमको सबै कहाँ थाहा हुन्छ, त्यस्तै होइन हजुर मान्छे हो, अनि सबै देखाउँदैन नि त थाहा हुने
सबै त त्यस्तो थाहा हुँदैन, त्यस्तो लेभलको चाहिँ
धेरै कुराहरू त थाहा हुन्छ नि।
कुराहरू।
अलि कुराहरू चाहिँ बाहिरबाट देखिने कुराहरू चाहिँ थाहा हुन्छ, भित्री त्यो मान्छे कस्तो छ केही थाहा छैन होइन।
धेरै कुरा त याद हुन्छ, भित्र कस्तो छ कहिले कोट्याइन पनि हो भित्रीको कुरा त्यस्तो हजुरले कोट्यायो अब कस्तै निस्किन्छ कि
बाहिरबाट अब ऊ कसरी पेस हुन्छ।
त्यही कोट्याउँदैछु क्या भैया।
कोट्याउनुहोस्।
ओके, जस्तो कुल बोय भनेर एकदमै चर्चा छ नि त होइन, मतलब फ्यानहरू त्यस्तै हुनुहुन्छ।
हजुर हजुर
कुल बोयको अलिकति पोल खोल्नु पर्दा चाहिँ के चाहिँ अलिकति के चाहिँ देख्नुभयो तपाईँले, के भेट्नुभयो?
कस्तो के चाहिँ भेट्नु, कुलको त हिरा भेटाउने होइन, मलाई त एउटा मान्छे भेटाउँछु, नर्मल मान्छे जस्तै अब धेरै अब आफ्नो ठाउँमा होला उसको फ्यान बेस होइन, तर एज अ पर्सन मसँग भेट्दा त ऊ त्यस इन्फ्लुएन्सर भएर मैले भेटेन उसलाई, एज अ कलाकारको रूपमा भेटेँ।
पोल भनेर अलिकति हुन्छ नि नेगेटिभ टाइपका कुराहरू,
अनि मेरो सबसे प्यारो भाइहरू हो, अनि मलाई त खुसी लाग्छ, एकदम राम्रो छ। जस्तै म इन्डियाबाट आएँ, मलाई केयर गर्छ होइन, के खायो कसो खाएन त्यस्तै हो, खोज्दा खोज्दा चाहिँ त्यही भेटायो। अब आफ्नो फ्यान बेस आफ्नो ठाउँमा छ, उहाँलाई माया गर्ने होइन, आफूलाई सबैलाई माया गर्ने छ। अनि म चाहिँ एज अ पर्सन चाहिँ एकदम राम्रो छ, जति अब मिडियातिर फ्लड गरिरहेको देखेको होला उसलाई, तर त्यो रियल लाइफमा छैन त्यस्तो, त्यही कुराहरू।
त्यस्तो चाहिँ छैन। अँ।
अलिकति बानीहरू हुन्छ नि बाहिर थाहा नभएको, अब पब्लिकलाई थाहा नभएको के चाहिँ भेट्नुभयो तपाईँले उहाँमा?
के भेट्नु अब, ऊ टाइममै हग्छ, टाइममै मुत्छ, टाइममै सुत्छ, अरू त अब के भन्नु, नर्मल मान्छे हामी जस्तै हिँड्छन्, हामीले खानेकुरै खान्छन्, त्यस्तो त केही छैन, एज अ मान्छेमा हुनुपर्ने गुण हुनुपर्छ, त्यो छ, त्यति हो। अरू त के, अरू कोही त हुन्छ नि त, अब यसो आफूलाई धेरै मान्छेहरूले माया गर्छ भने एउटा सुपिरियर खालको त्यो घमण्ड छैन। त्यही भएर आजको दिनमा हामी सबै जुड्नु सकेको होला। नभए यसरी सधैँ यसरी मिडियामा एउटै च्यानलमा हामीले यो कुराहरू सेयर गर्नु सक्थेन होला, त्यो बन्डिङ नभएको भए यसरी यसलाई मैले गिजाउनु सक्थेन होला, यसको बारेमा आएर यसको मुखकै अगाडि भन्नु सक्थेन होला। त्यही हो दाइ।
अलिकति नराम्रो बानी केही भेट्नुभयो उहाँको?
नराम्रो बानी त खोइ मैले त भेटेको छैन दाइ, खोइ म यसको दाइ भएर मेरो छेउमा त्यो नगरेको पनि हुनसक्छ। जे जति राम्रै छ, आमाहरूलाई केयर गर्छ, बाबा हुनुहुन्न, बाबालाई धेरै मिस गर्नुहुन्छ, अनि दिदी हुनुहुन्छ, दिजु दिजु भन्नुहुन्छ, बानी छ। अनि म उसको घर पनि गएको छु कतिचोटि, अनि सबै देख्दाखेरि मैले जति हेरेँ एकदम एकदम फ्यामिलीलाई पनि राम्ररी गरिरहेको छ, जे गर्नुपर्ने एज अ छोरा भएर, एउटै छोरा हो घरमा, बाबा बितेपछि भार आउँछ, त्यो वाला पनि देखेको छैन क्या धेरै मिडियाहरूमा, जस्ट स्कुलको फ्यान मात्रै छ, तर उसको त्यो वाला स्टोरी चाहिँ अझै बवाल लाग्छ मलाई। म पनि कसैको अब बाउ हो, अनि इभन मै नहुँदा घरमा कस्तो हुन्छ होला भन्छ नि त। अनि यसले चाहिँ त्यो भार लिएर एज अ फादर जस्तै घरमा मैले जे देखेँ त्यो भनेको है। अब घरमा पर्सनली जस्तै भित्री त बुझ्नु सक्दैन, तर मैले देखेको अनुसार चाहिँ एकदम राम्रो छ, एकदम गुड बोय भनौँ न। सानो केटा तर जिम्मेवारी धेरै बोकेर हिँडेको केटा।
Thank you दाइ, thank you so much.
त्यो पारस जस्तो अहिले यही कुराहरू एकदमै आइरहेको छ तपाईँको होइन, तपाईँको त्यही बुबाको कुराहरू आइरहेको छ, धेरै यो अन्तर्वार्ता तपाईँले बोलिसक्नु भएको छ।
हजुर हजुर हजुर,
अब फिल्म आइरहँदाखेरि नजिकै गर्दाखेरि कतिको सम्झिनुहुन्छ बुबालाई चाहिँ? अस्ति तपाईँको दिदीले पनि भन्नुभएको थियो एउटै मात्र ऊ छ कि उहाँको सफलता चाहिँ बुबाले देख्न पाउनु भएन भन्ने एउटा दिदीले भन्नुभयो।
सम्झिन्छु। हजुर हजुर हजुर, सम्झिन्छु म बुवालाई। अनि अब त्यही त हो नि, भइदिएको भए चाहिँ राम्रो हुन्थ्यो, भइदिएको भए चाहिँ अलिकति ह्याप्पी फिल हुन्थ्यो सबैजना सँगै भएर होइन। अनि फ्यामिली अलिकति अलिक इन्कम्प्लिट जस्तो हुन्छ बुवा नहुँदाखेरि।
फिल्म हेर्नु इन्कम्प्लिट टाइपको
अहिले यस्तो भयो, यस्तो भइरहेको छ लाइफमा, यस्तो मुभीहरू गरिरहेको छौँ, अनि देखाउने मान्छे नहुँदाखेरि अलिक दुःख त फिल भइहाल्छ सबैलाई होइन। अनि मम्मी पनि, म त्यस्तो मुभीहरू मम्मी हेर्नु हुँदैन टिभी सिभी त्यस्तो पनि। अनि मोबाइल चाहिँ आजभोलि किनिदिएको छु एउटा, त्यही टिकटक हेर्नुहुन्छ, रिपोस्ट गर्न आउँछ मम्मीले, मेरो कसैले भिडियो हालेको छ भने कमेन्ट गर्नुहुन्छ, त्यही हो। अनि अब लिएर आउँछु म धनगढी आउँदाखेरि चाहिँ, धनगढी एसटिएस सिनेमाज हुँदाखेरि चाहिँ म मम्मीलाई लगेर मुभी हेर्ने गर्छु, मिस गर्छु म सबैले फ्यामिली, आफ्नो फ्यामिलीलाई मिस गरिहाल्नुहुन्छ अफकोर्स, त्यही हो।
के कुरा चाहिँ बुवालाई मैले यो चाहिँ मेरो बाँकी थियो है भन्ने चाहिँ के लाग्छ?
बाँकी त अब अझै धेरै कुरा गर्नु छ, अहिलेसम्म जे पनि गरिरहेको छु बुवालाई चिनाउनको लागि गरिरहेको छु जस्तो लाग्छ होइन। बाँकी त धेरै कुरा छ, मैले गर्न धेरै नै बाँकी छ, अझै देख्दै जानुहुन्छ हजुरहरूले।
होइन, बुवाको लागि चाहिँ मैले अझै यो गर्न मलाई मन थियो, त्यो मैले पाइनँ भन्ने एउटा केही हुन्छ त्यस्तो फिल?
बुवालाई चाहिँ मैले एक रुपियाँ पनि दिएन, मेरो कमाइको एक रुपियाँ पनि खान पाउनु भएन भनौँ न, एक रुपियाँ पनि केही उनी भएन क्या, फिलै भएन बुवालाई कि यसले पनि यस्तो गर्दो रहेछ, यसले पनि कमाइरहेको छ गर्दो रहेको छ भनेर। अनि त्यो पैसाको चाहिँ जो पैसा चाहिँ दिन सकेन क्या मैले, पैसा जुन कमाएर हुन्छ नि ल बुवा लाउनु भनेर त्यो गर्छु, त्यो कमाइ समाइ हो त्यस्तो हुन्छ नि, त्यो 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 त्यसमा हुँदै हुन्थेन, त्यही नै हो।
छोराको पहिलो कमाइ भए पनि
हजुर त्यही हो होइन, त्यही गर्न पाएन, त्यस्तै त्यस्तै रिग्रेट्सहरू त्यही नै हो।
अरू त्यस्तो केही हुन्छ?
म अब सबै कुराहरू मैले भनिसकेँ, फेरि रिपिट रिपिटमा भनिराख्दाखेरि अलिकति मान्छे अडियन्सले पनि यो कस्तो मान्छे होला भन्नुहुन्छ फेरि।
होइन, त्यो त त्यही भएर मैले त्यो कुरा धेरै जोडिनँ होइन।
हजुर
जस्तो अब जुन बुबालाई तपाईँले त्यो गर्न पाउनु भएन नि, त्यो चाहिँ म कसरी पुरा गरौँ अरूतिरबाट भन्ने के छ त्यो चाहिँ?
हजुर, नै मैले त्यही त मैले भनेँ नि, जब म बुवा बितिसकेपछि चाहिँ पछि रियलाइज भयो कि ओहो पहिले जब हुँदाखेरि नै माया गर्नुपर्दो रहेछ होइन, हुँदाखेरि नै रेस्पेक्ट गर्नुपर्दो रहेछ। मैले अस्ति नै भन्दाखेरि पनि त्यो रक्सी खाएको बुवा किन नहोस्, आमालाई पिट्ने बुवा किन नहोस्, जब बुवा बित्नुहुन्छ तपाईँ तब थाहा पाउनुहुन्छ कि होइन, त्यस्तो हुन्छ।
एकदम एकदम।
अनि अहिले जति पनि गरिरहेको छु लाइफमा, जे पनि भइरहेको छ, म आफूलाई भन्दा नि म आफ्नो बुवालाई चिनाउनको लागि गरेर आएको जस्तो फिल हुन्छ। एक दिन सबैलाई मरेर जानै छ होइन त, एक दिन सबैलाई माथि पुग्नै छ। अनि जहिलेसम्म पनि बाँच्छु म, जहिलेसम्म म गर्छु, म मेरो बुवालाई चाहिँ चिनाउँछु।
ढिलो छिटो है
त्यसैले मेरो बायो सायोमा देख्नुभएको छ होला, सन अफ प्रेमबहादुर बम सिधै पश्चिमबाट भनेर आफ्नो ठाउँ र आफ्नो बाउलाई चाहिँ चिनाउँछु, छोड्दिनँ है म फेरि। आफ्नो ठाउँले मलाई उठाएको हो, हुर्काएको हो होइन, बाउले जन्म दिनुभएको हो, अब आफ्नो ठाउँले चाहिँ मलाई बनाएको हो कि कुल बोय भनेर।
बाबुले जन्म
त्यसैले त्यही हो, माया हो सबैजनालाई, जहिलेसम्म पनि हुन्छ, जहिलेसम्म पनि
बाँच्छु।
अब्बल छु कमाउनको लागि, म सके सब्बल छु कमाउनलाई, त्यति बेलासम्म मान्छेहरूलाई म सहयोग गर्छु, साथ सपोर्ट हुन्छ, सबैलाई सपोर्ट गर्छु, सहयोग गर्छु।
त्यो भनेको नै मेरो बुवालाई पैसा गएको जस्तो लाग्छ, त्यो भनेको नै मेरो हातबाट गएको कुराहरू भनेको नै उहाँलाई पुगेको जस्तो लाग्छ इन्डाइरेक्टली। त्यसैले पनि
पक्कै पनि। सिमरनजी, तपाईँले चाहिँ कस्तो पाउनुभयो उहाँलाई चाहिँ?
यस्तै छ जस्तो हो त्यस्तै हो।
जस्तो उहाँले त पोल खोल्नु भयो नि होइन, तपाईँले चाहिँ के खोल्नुहुन्छ उहाँको?
पोल त्यस्तो खोल्ने त के
मेरो त केही नबोला यहाँ चाहिँ केही खोल्नुहुन्छ अरे, अब के खोल्नु? Sorry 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 sorry, my bad, my bad.
राम्रो छ मान्छे, केटीहरूलाई रेस्पेक्ट गर्छ, आफ्नो रेस्पोन्सिबल छ, आफ्नो फ्यामिली सोचेर अगाडि बढ्छ। हरेक उसले जे डिसिजन लिँदाखेरि पनि उसको ब्याक अफ the head चाहिँ मेरो फ्यामिली भनेर चाहिँ सोचिरहेको हुन्छ क्या जहिले पनि। अनि त्यो कुरा चाहिँ मनपर्छ। यत्तिकै हावातालमा हिँड्दैन कहिले पनि। अनि अब साथीहरूलाई हामीहरू सबैजना अब आशिष, सेना, हामीहरू सबैजना भयो, समा, सबैजनालाई चाहिँ उसले फ्यामिली जस्तै ट्रिट गर्छ क्या। त्यो सुटिङमा हुँदाखेरि पनि अब हामी त बच्चै त छौँ, हामी त भर्खर त सुरु गर्दैछौँ, भर्खर पढ्दैछौँ हामी, अब त्यत्रो ठुलो ज्ञान त हुँदैन होइन। तर उसले चाहिँ हामी केही चाइल्डिस गरिरहेको छौँ भने पनि उसले चाहिँ अलिकति सोध्छ क्या हरेक कुराहरू चाहिँ, अनि धेरै कुरा सोचिरहेको हुन्छ नि। म चाहिँ उसलाई बेलामा के भयो के भयो भनिरहेको हुन्छु क्या होइन। त्यो ठुस्किएर बस्छ क्या सडु भएर, म सडु नै भन्छु उसलाई होइन, सडु भएर बस्छ अनि के भयो के भयो भन्छु। अनि म धेरै कुरा सोचिरहेको हुन्छु, मेरो दिमागमा धेरै कुरा चलिरहेको हुन्छ त्यस्तै छ। तर यस्तो छ, जस्तो हो त्यस्तै हो।
तपाईँलाई चाहिँ कस्तो केटा मनपर्छ?
योसँग जोडेर सोध्नु भएको हो।
होइन, त्यस्तै त्यस्तै कुराहरू नि त अनि।
मैले त्यसरी सोचेकै छैन कस्तो मनपर्छ भनेर। रेस्पेक्टफुल चाहिँ होस् जस्तो लाग्छ। ऊ चस्मा खोलिहाल्यो।
यस्तो केटा पायो भने चाहिँ लभ गर्छु भन्ने एउटा हुन्छ नि, मतलब प्रेम गर्छु कोही हुन्छ नि, र साथ त खोज्छ नि मान्छेले।
त्यसरी चाहिँ सोचेको छैन, तर मेरो मम्मी बाबाको छोरा छैन, सो मसँग बिहे गर्ने मान्छेले चाहिँ मेरो मम्मी बाबालाई पनि आफ्नै मम्मी बाबा जस्तो ट्रिट गरिदियोस् भन्ने चाहिँ हुन्छ।
के छ पारसजी?
मेरो त मम्मीको फोन आयो क्या। ठिक छ।
तपाईँले चाहिँ सिमरनजीमा के पाउनुभयो?
सिमरनजीमा राम्रै हुनुहुन्छ मलाई
केटी पाएँ।
होइन, मलाई चाहिँ पर्सनल्ली अब राम्रो लाग्छ, मतलब त्यो के पाउनु भन्दा पनि के
पर्सनल्ली आउनुभएको छ,
आएर।
उ गर्नु भन्दा पनि अब भेटघाट भयो होइन, सरहरूले मुभीमा हामीहरू एउटै मुभीमा आबद्ध भयो, धेरैजनासम्म हामीहरू टिममा पनि हुनुहुन्छ, टन्नैजना लेडिजहरू, हेना नगरकोटीजी हुनुहुन्छ, हाम्रो समा पराजुली छ, सिमरन छ।
पर्सनल्ली आयो नि त यहाँ।
तर मेरो चाहिँ बेसी सिन्सहरू, मेरो बेसी टाइम चाहिँ स्क्रिन टाइम चाहिँ अब सिमरनसँगै भएर चाहिँ सिमरनसँग चाहिँ अलिकति बेसी क्लोज भएर अब त्यस्तो के पाउनु भयो, पाउन त के पाउनु केही पनि पाएको छैन। मैले त्यो खोजेको पनि छैन, मैले पाउनु भन्दा नि त्यस्तो दुईतिरबाट खोजखाज पनि भएको छैन होइन।
यताबाट दिन पनि दिएको छैन, दिने खालको पनि भएको छैन कोही एकअर्का गिफ्टहरू। मैले कहिले देखेँ यिनीहरूले गिफ्ट दिएको देखेँ सेटमा।
त्यस्तो खोज तलास पनि गरिएको छैन। तर राम्रो मान्छे पाएँ, राम्रो छ होइन, मिठो बोल्छ, बोली मिठो छ, हाँसो स्माइल दामी छ, आँखा त्यस्तै, कपाल झर्ने कुरै छोडिदिउँ, निधार चल्लक्क परेको, चिउडो चुच्चो, अनि के चाहियो, राम्रै हुनुहुन्छ, राम्रो छ।
झनै कुरा याद गर्नुभयो तपाईँले।
अब त्यो बाहिरी भन्दा पनि भित्री मनबाट पनि ऊ चाहिँ राम्रो सोध्छ कि सोच्दै सोचिँदैन, त्यही ठिक हो नि त होइन, कि सोच्दै नसोचोस्, सोच्यो भने त राम्रो सोचोस् भन्ने खालको छ कि।
यति कुरा थाहा रहेछ दुवैजनालाई होइन, यति प्रशंसा गर्नुभयो, दुवैजना सिङ्गल, सोच आउँदैन मिङ्गल बनाऊ भन्ने?
हजुर
त्यस्तो आउँदैन।
होइन, मलाई चाहिँ होइन, मलाई त्यस्तो आउँदैन, त्यस्तो आउँदैन त, त्यस्तो आउँदैन
अहिले हामी दुवैजनाको प्रायोरिटिज अरू नै भएको भएर होला, सबैजनाको, दुईजना मात्रै होइन, हामी सबैजना।
त्यो त छँदैछ नि, त्यो त सबैको हुने भइहाल्यो।
होइन। त्यो लभ सब चाहिँ अहिले अझै पनि लभ, यो माया प्रेम भन्ने कुरा चाहिँ अझै पनि बच्चै छौँ जस्तो लाग्छ क्या। उसको र मेरो त्यस्तो कुरै हुँदैन कि लभ सबवाला होइन, लभ सब टाइप्स चाहिँ त्यस्तो कुराहरू चाहिँ हुँदैन अझै। अब ऊ पनि आफ्नो करियर बनाउनलाई लागिरहेको छ, हामी पनि अब त्यस्तै नै छौँ। अब माया साया प्रेम भन्ने कुरा चाहिँ अहिले चाहिँ नगरौँ होला, पछि भगवान्लाई चाहिँ के थाहा होइन, भगवान् जानोस्।
यो पदमजी, उहाँहरूको जोडी कस्तो लाग्छ तपाईँलाई?
मलाई त भाइ बहिनी हो कि जोडीमै अड्किरहेछ हजुर तपाईँ। जोडी भन्दा पनि मलाई चाहिँ अब फिल्म आउँदैछ, मान्छेले हामीलाई कसरी हेर्ने, अब सबै करियरमा फोकस छ।
हो
फर्स्ट अफ अल त उहाँहरूले पनि भनिसकेको छ है।
अनि एकदम बहिनी पनि करियरमा एकदम फोकस छ, म त्यो देख्छु सबैजनामा। ए हाम्रो यहीँ छ सन्तोष, सन्तोषको
सन्तोष।
सन्तोष बहिनी।
10 वर्ष कति यहाँ यसले योसँग मैले बाटोमा आउँदा पनि धेरै कुरा हुन्थ्यो, कति सपना बोकेर आएको छ, त्यो बारेमा अझै कुराहरू सबैहरूले सोधिदियो भने अझै रमाइलो हुन्छ जस्तो लाग्छ। किनभने हामी सबै करियर फोकस छ, यो केटा सानो उमेरको, सानो सानो उमेरको छ हामी सबै होइन।
ओ।
अनि यही सानो उमेरमा यो खालको सोच कसरी आउनु सक्यो होला, त्यो क्वेसनहरू आयो भने चाहिँ अझै हामीले एक्सप्रेस गर्न मजा
मजा आउँथ्यो।
तपाईँलाई चाहिँ कसरी सोच आयो फिल्म नै गर्छु भनेर चाहिँ?
आउँछ होला क्या। फिल्म नै गर्छु भनेर सोच कसरी आयो भने अब एज अ म सानो च्यानलमा गरिरहेको अनि कमेन्ट धेरै आइरहेको हुन्थ्यो कि अब सिनेमामा हेर्न पाएँ होइन, सिनेमामा देख्न पाएँ भने मेरो भ्युवर्सको पनि ड्रिम, इभन मेरो पनि ड्रिम। अनि त्यो ड्रिमकै लागि काम गर्दा गर्दा आज सिनेमाको दैलोसम्म आएँ र हस्टेलबाट डेब्यू गर्दैछु, एकदम ग्रेटफुल छु। त्यो हो दाइ। हजुरलाई चाहिँ मिडिया कसरी गर्छु भनेर आयो?
मलाई इन्ट्रेस्ट भएरै फिल्मतिरै।
हजुर, त्यस्तै हाम्रो पनि सिनेमामा यसरी इन्ट्रेस्ट बढ्दै गयो, अझै त्यहाँबाट अझै हामी फोकस भयो भने अझै राम्रो हुन्छ होला करियर। अहिले यिनीहरू पनि त्यही हो, यसरी अब यो सिनेमा गऱ्यो, यो पछि अब हामीले यहाँ कतिवटा, यो त फर्स्ट डेब्यू हो नि त हाम्रो, यहाँबाट कतिवटा सिक्यो क्या हामीले, यो अपर्च्युनिटी भन्दा हामीले यहाँ चाहिँ लर्न गऱ्यो क्या धेरै कुरा। हामी हेनाकोबाट धेरै सिक्यो, सन्तोषकोबाट धेरै सिक्यो, किनकि यिनीहरू हामीभन्दा सिनेमामा त सिनियर हो नि त। एज ए एजमा म सिनियर होला, तर काममा ज्ञान भन्ने चिज त ठुलो सानो हुँदैन, सानोबाट पनि दिइन्छ, ठुलोबाट पनि दिइन्छ, त्यही कुराहरू सिक्यो। अब नेक्स्ट फिल्महरू गर्दाखेरि हाम्रो जहिले पनि फोकस हुन्छ क्या, अब अस्ति त यो मिस्टेक्सहरू भयो, अब यहाँबाट सुधार गरेर हामी यो गर्ने, पब्लिकले हामीलाई यसरी हेर्दो रहेछ, हाम्रो यो सबै नयाँ हुनेवाला छ क्या अब। अनि त्यसमा चाहिँ हामी पनि फोकसै बसिरहेको छौँ क्या, यो लभ रिलेसन भन्दा पनि बढी चाहिँ होइन त्यस।
लभ सब भन्दा पनि हामीलाई चाहिँ कुन मुभी चाहिँ अब गर्ने, नेक्स्ट मुभी चाहिँ कस्तो टाइपको गर्न मन छ त्यस्तो सोध्नु न त्यस्तो।
कस्तो मुभी आयो भने चाहिँ गर्नुहुन्छ तपाईँ अब नेक्स्ट चाहिँ कस्तो गर्नु मन छ?
ए अनि उताबाट सोद्धा आउनु, अनि म भन्छु मलाई चाहिँ साँच्चीकै भन्दाखेरि मलाई चाहिँ पत्रकारको एउटा रोल चाहिँ गर्न मन छ।
किन किन त्यस्तो?
हजुरहरू जस्तो
हजुरबाट इन्फ्लुएन्स भएर
न्युज रिपोर्टरहरूको रोल चाहिँ गर्न मन छ अलिकति होइन।
खतरा हुन्छ होला नि
अनि किनकि मैले एउटा कहानी सुनेको थिएँ कि अस्ति एउटा दाइले भन्नुभएको थियो, न्युज रिपोर्टर भनेको मान्छे एकदम दुःख पाएका मान्छेहरू हुन्छन्, दुःख बोकेर हिँडेका मान्छेहरू हुन्छन्, सोध्न जानेका हुन्छन्, तर मनभित्र चाहिँ दुःख हुन्छ भनेर भन्नुभएको थियो। किन भन्दाखेरि काभ्रेमा त्यहाँ बाढी आएको थियो अरे एकचोटि, एकजना रिपोर्टर दाइ हुनुहुन्थ्यो अरे, उहाँको घर आफ्नो बगाइरहेको छ अरे, अनि आफ्नो
घरै बगाएको होइन आफ्नै। त्यो चाहिँ मैले पनि सुनेको थिएँ हो।
जगन्नाथ दलाल।
हजुर जगन्नाथ दुलाल आफ्नो घर बगाइरहेको छ अरे, अनि आफू चाहिँ त्यही घरको बगाएको घरको छेउमा बसेर रिपोर्टिङ गरिराख्नु छ अरे, बाढी आयो यो ठाउँमा यस्तो भयो, दुःख बोकेका हुन्छन् भन्ने सुनेको छु होइन।
घरै बगाएर, त्यो चाहिँ मैले पनि सुनेको थिएँ।
त्यही अब यो चाहिँ मेरो कम्प्लिमेन्ट तरिकाले लिनु, तारिफ तरिकाले लिनु, सबैजना आफ्नो आफ्नो लाइफमा गरिराख्नु भएको छ।
हो, जे गरिरहेको छ राम्रो गर्नु।
अनि अब यो पत्रकारको एउटा रोल प्लस एउटा बायोपिक टाइपको केही गर्नु पाए हुन्थ्यो। अनि बायोपिक अब जुन चाहिँ क्यारेक्टर आफूलाई सुइटेबल लाग्छ होइन, आफू मलाई सुहाउँछ कुन चाहिँ, अब त्यही तरिकाले अब भनौँ न।
कसको बायोपिक गर्नु मन छ तपाईँलाई? मतलब नेताको या स्पोर्ट्सतिरको हुन्छ कोही,
मलाई स्पोर्ट्सतिरको चाहिँ मन छ।
मतलब फुटबल खेलाडी कि क्रिकेट खेलाडी कि को?
मलाई क्रिकेट खेलाडी पारस खड्का सरको चाहिँ गर्न मन छ।
नाम पनि मिल्छ होइन?
हजुर, नाम पनि मिल्छ, हाइट पनि मिल्दो रहेछ होइन। अनि म क्रिकेटमा पनि सकिन्छु, अनि उहाँको चाहिँ जस्तो यसो दिन पाए चाहिँ मजा आउँथ्यो भन्ने। यसो अब सपना हो, सपना त भन्न पाइयो।
क्रिकेट तपाईँ खेल्नुहुन्छ त्यसो भए? राम्रै खेल्नुहुन्छ।
क्रिकेट खेल्छु म, यहाँ काठमाडौँ +2 पढ्छु, क्रिकेट पनि खेल्छु भनेर आएको थिएँ। क्रिकेट एकाडेमी पनि जोइन गर्छु भनेर, क्रिकेट खेलाडी बन्छु भनेर हो साँच्चीकै।
क्रिकेट खेलाडी बन्छु भनेर आउनुभएको तपाईँ कि के? ओके।
किनकि त्यति बेलामा क्रिकेटको यस्तो क्रेज थिएन, सन्दीप लामिछाने दाई भर्खर छिर्नु भएको थियो आइपिएलमा अक्सन भएर, अनि बल्ल तातिन लागेको थियो कि माहौल बल्ल राइज भइरहेको थियो। अनि यस्तो अहिले जुन छ नि यो भइरहेको छ हाम्रो एनपिएल सेनपिएल के के भइरहेको छ, सबै क्रिकेटहरू बाहिरबाट के के रोयल्स, सुदूरपश्चिम रोयल्स, हाम्रो पोखरा थन्डर्स के के भनेर बनेको छ टिमहरू। अहिले यस्तो स्कोप हुन्छ भन्ने थाहा भएको भए हुन्थ्यो होला सायद म पनि। अब त्यति बेला न क्रिकेट पनि थियो, त्यस्तो थिएन, नेसनल गेमहरू मात्रै हुन्थ्यो, पैसा पनि हुन्थेन, गरेको थिएन। अनि बुवा आमाले पनि त्यति बेलामा ठटाइहाल्नु भयो, क्रिकेटर बन्ने ह्या भनेर साइन्स पढाउनु भयो, त्यस्तो चाहिँ भएको थियो। त्यो चाहिँ गर्न मन छ। प्लस एउटा चाहिँ अलिकति साइको थ्रिलर टाइपको मुभीहरू पनि गर्न मन छ मलाई, सबै टाइपको गर्न मन छ, तर अलिकति डार्क टाइपको क्यारेक्टरहरू चाहिँ म अलिक बेसी रुचाउँछु, डार्क टाइपको। हजुर।
ओके सन्तोषजी, अब तपाईँ भन्नु न, त्यत्रो वर्ष भयो तपाईँ फिल्डमा होइन, के पाउनुभयो तपाईँले इन्डस्ट्रीमा? कति गाह्रो त पक्कै गाह्रो भइ नै हाल्छ, बल्ल बल्ल यत्रो समयपछि डेब्यू गर्दै हुनुहुन्छ, के बुझ्नुभयो तपाईँले चाहिँ?
अब बुझ्दैछु अझै होइन, बुझ्दैछु। अब जस अब त्यस्तै हो, अलिकति ढिलो चाँडो भनेको त्यस्तै हो। अब चाहिँ अहिले कुरा गरौँ न होइन, अहिले चाहिँ अब जस होस्टेल जस्तो सिनेमामा अब यो सिनेमाबाट डेब्यू गर्न लेखाएको रहेछ खासमा होइन, त्यही भएर होला नभएको होला सायद, लेखेकै हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ होइन।
त्यही हो।
अब लेखेर पनि भयो यो। अब त्यस्तै नै हो दाइ, अब पहिला पहिला त्यही त हो नि, अब म्युजिक भिडियोहरू अनि यताउति थिएटर सेटर यता त्यसो यसो गरेर बिताइरहेको थिएँ। अब टाइम पनि आउनु पर्दो रहेछ जस्तो लाग्छ क्या मलाई। म त्यति बेला अलिकति यसको लागि क्यापेबल थिइनँ होला होइन, अलिकति अब सानै बेला लाग्यो, सानै पनि थिएँ, अहिले पनि सानै नै छु होइन। त्यही भएर त होस्टेलमा अब कलेज बोयको क्यारेक्टर निभाउन पाएँ होइन। अब सुरुवात हो दाइ, अब भर्खर अब सुरुवात चाहिँ भयो क्या, अब जति जे गरेँ भन्दा पनि अब चाहिँ सुरुवात भयो।
के रहेछ कि इन्डस्ट्रीमा जो फिल्म पाउन चाहिँ कतिको गाह्रो रहेछ, किनभने अडिसन पनि दिनुपर्ने हुन्छ, अहिले त अडिसनको पनि छ होइन। कति अडिसन दिनुभयो तपाईँले, कति गाह्रो भयो?
अडिसन दिएँ मैले धेरैवटा दिनँ, त्यो अडिसन खुलेको छ भनेर पनि थाहा पनि नहुने क्या, अगाडि अगाडि नै कहाँ कहाँ जाने त्यो थाहा भएकोमा चाहिँ चार पाँचवटामा दिएँ मैले। चार पाँचवटामा दुईवटा जतिमा त सर्ट लिस्टमा नै आएको थियो, टप फाइभमै परेको थियो। त्यसपछि एउटा त बन्दै बनेन, अर्कोमा म भइनँ, त्यस्तै त्यस्तै भयो। यस्तो भयो, एउटा रमाइलो घटना चाहिँ एउटा अडिसन भयो, गएँ पनि, अडिसन पनि दिएँ, लास्टमा जसले अडिसन दिएको उहाँले नै खेल्नु भएछ क्या। होइन होइन, यो
के अरे
आइया।
अचम्म लाग्यो क्या। अनि किन हामी थिएटरमा यत्रो वर्षदेखि दुःख गर्दै आइरहेको छौँ, गरेर पनि रहेको छु होइन, अनि किन बोलाउनु होइन। म मात्रै होइन, म जस्तो धेरैजना देखिरहेको थिएँ क्या त्यहाँनिर। अनि अस्ति टेलर कि टिचर देखेँ मैले, उहाँ आफै खेल्नु भएछ, उहाँ अडिसन दिन बस्नु भएको थियो। यस्तो यस्तो पनि हुँदो रहेछ, यस्तो अनुभवहरू चाहिँ बटुल्न पाएको छु होइन। खुसी पनि लाग्छ क्या, ठिकै पनि भयो होइन, यस्तो राम्रो चिजबाट आउन लेखा रहेछ, यस्तो ब्यानरसँग जोडिन लेखा रहेछ दाइ, त्यही भएर पनि thank God भन्छु म।
अहिले के पनि सुनिन्छ भने यो अडिसन चाहिँ एउटा नाम मात्रको हुन्छ होइन, अझ त मेन मेन तल तलका अरू अलिक सामान्य क्यारेक्टरहरूको लागि मात्र, लिड क्यारेक्टरको लागि भनेर अडिसन चाहिँ गरिन्छ, तर पहिल्यै फिक्स भइसकेको हुन्छ को भन्ने कुरा भन्ने पनि एउटा छ। त्यो चाहिँ कतिको भेट्नुभयो तपाईँले?
यो चाहिँ म 90% चाहिँ यही नै हो, 90% चाहिँ माथि तल सबै फिक्स भइसक्छ आर्टिस्ट। अनि अलिकति पब्लिसिटी एउटा जस्तो पनि लाग्छ क्या मलाई, त्यो हुन्छ नि अलिकति फिल्मको टाइटलको लागि जस्तो पनि लाग्छ।
पब्लिसिटी अनि देखाउनको लागि हामीले अडिसनबाट ल्याएको भन्नको लागि गर्ने हो यो चाहिँ।
अनि यस्तो रेयर हुनुहुन्छ होला आर्टिस्ट, यस्तो मेकर पनि हुनुहुन्छ, 10% हुनुहुन्छ, तर अडिसनबाटै जान्छु है म यो हुँदैन भनेर त्यो पनि हुनुहुन्छ फेरि, म त्यस्तो पनि देखाएको छु। अनि बाँकी भन्नुभयो अरू अब त्यही अलिअलि सानो सानो क्यारेक्टर यस्तो मान्छे अनि बल्ल उहाँहरू अब थिएटरतिर यतातिर छिर्नुहुन्छ, त्यो पनि राम्रै हो होइन। अब जे भयो नि अब आफ्नो त्यत्रो लगानी परेको फिल्म हुन्छ होइन, अब सकभर त लगानी नडुबोस्, उठोस्, कमाओस्, आफ्नो रेज हुन पाऊँ भन्ने सबैको चाहना हुन्छ होइन। अब त्यही हो, रिस्क नै हुन्छ नि त, त्यो भएर पनि ठिकै जस्तो पनि लाग्छ अब।
अनि यत्रो वर्षको यो मेहनत गरिरहँदाखेरि हुन त भर्खरै सुरु त हुँदैछ होइन, कहिले कहिले आउँदैन इन्डस्ट्री देखेर म किन आएँ भन्ने फिल हुन्छ कहिले कहिले?
हजुर, त्यो त धेरै नै हुन्छ होइन, त धेरै नै हुन्छ। तर किन भन्दाखेरि अब म यहाँबाट कहीँ जान पनि सक्दिनँ क्या होइन।
इमाडल जाउँला।
म किनकि होइन, मैले यति कुराहरू धेरै कुराहरू चाहिँ हुन्छ नि मैले भइसक्थ्यो होला कति कुराहरू, म सबै कुरा त्यागेर बसिरहेको छु क्या हुन्छ नि।
इमाडल जाउँ रे।
बुवा आमाको बोली वचनदेखि लिएर हरेक कुराहरू अब होइन है, अब हुन्छ है, होइन अब एक वर्षपछि हुन्छ क्या, अब यति अब त असारबाट त हुन्छ यस्तो भनेको धेरै भइसक्यो कि अब घरबाट पनि नपत्याउने अवस्था भइसक्नु भयो। अनि अहिले चाहिँ अनि त्यो चाहिँ अनि अब अस्ति ट्रेलर आयो नि त, ट्रेलर आइसकेपछि अब चाहिँ गर्छु अलिअलि केही गर्ला कि केटाले भनेर चाहिँ मैले यस्तो क्यारेक्टर्स पनि बनाएको थिइनँ क्या, यस्तो
त्यो चाहिँ मैले पनि देखेको छु यसको स्टोरी होइन। हो म चाहिँ अब
ए
यस्तो चाहिँ बनाएको थिइनँ। अनि मैले एकैचोटि देखाउँछु भनेको थिएँ। अनि अस्ति भने अब हुँदा हुँदा अब हिरो बनायो गुन्डातिर लागेको छु होइन। अनि अब मैले अनि सम्झाउँछु यस्तो होइन, होस्टेलमा सबैजना हुन्छ होइन, अब सबैको स्वभाव एउटै हुँदैन। जस्तै सत्यको स्वभाव छुट्टै छ फिल्ममा, पदमको स्वभाव छुट्टै छ, हाम्रो समा आशिष हाम्रो हिरोइनको स्वभाव छुट्टै छ त्यहाँनिर होइन। अब मेरो पनि क्यारेक्टर छुट्टै छ क्या, सबैजना एउटा एकनासको हुँदैन नि त होइन।
फरक फरक हुन्छ।
त्यो भएर चाहिँ म
एउटा दियो नि त जनक, जनक दियो नि त एउटा, एउटा जाओस् के सन्तोष यार।
जाओस् न एउटा।
त्यही हो। अब डायलग चाहिँ थियो एउटा मेरो, त्यो अब
गर न, गर न,
अलिकति हान न त्यो मुडमै हान न,
अहिले पढ
मुडमै हार्नु
मुडमै
मुडमा गर न,
मोडमा
एउटा प्लिज यार, प्लिज यार
होइन, अलिकति हो
कसलाई देऊ न।
जाओस् जाओस्।
होइन, यस्तो थियो
किन
गर्छ यस्तो।
खासमा, यस्तो थियो, गाला चड्किने दिल तड्किने गरी भेट्लास्, अरे बामे तस्किन लम्के तैँले चाहिँ गु अड्किने गरी भेट्लास्।
ओइ हान है ओइ।
बबाल है बबाल।
अनि यो चाहिँ अब सर्टमा हो, त्यहाँ
राम्रो राम्रो।
त्यो हाम्रो ट्रेलरमा चाहिँ 11 सम्मको कट आएको छ नि त, त्यो फास्ट छ खासमा धेरैले बुझ्नु पनि भएन छ, कमेन्टहरू मेन्सन गरी गरी थियो क्या टिकटकतिर देखिरहेको थिएँ मैले।
गोमन सर्प जस्तो देखेँ भन्नु पर्ने कमेन्टमा।
त्यो
गोमन सर्प रे के सन्तोषलाई
गोमन जस्तो देखेँ।
ए त्यो टाइपकोहरू आइरहन्छ, त्यो रिसाएको त्यो खुलेको बेलामा त्यस्तो देख्छ।
चाहिँ।
त्यो
ओके, होस्टेलमा चाहिँ जस्तो अब हामीले हेर्दा पनि के हुन्छ भने जस्तो दुईजना जोडी भएपछि एउटा जुन उहाँ चाहिँ फेरि उतातिर लाग्ने यस्तो हुन्छ होइन?
We never know. फागुन 23 गते, फागुन
राइट, उहाँ चाहिँ
के थाहा
23।
यो पो लागेको छ कि?
आशिष पो लागेको छ कि
रेहान पो लागेछ कि होइन?
तपाईँले त अर्कै हुनुहुन्छ होइन, तपाईँको जोडी त अर्कै हुनुहुन्छ नि।
हजुर। मेरो त जोडी जोडी फागुन 23मा झन् काँधमा लगाएर डोकोमा हालेर त्यस्तो पनि होइन, अब सिनेमा अनुसार लेखेको स्क्रिप्ट अनुसारै गएको छ।
पारिदिन्थेँ।
दाइहरूले जसरी हामीलाई पोर्ट्रेट गरेको छ हामीले पनि 110% दिएको छौँ। अलिकति आफूले अलिकति सजाउ बुझाउ गरेर आफ्नो क्यारेक्टरलाई अलिकति मिलमिलाउ गरेको छौँ, आफै आफूले मिहिनेत गरेको छौँ।
सरी,
हो पब्लिकले मन पराइदिनुहुन्छ भनेर त्यही एक्सपेक्टेसन लिएर बसिरहेका छौँ। लिल बिल अघि भने नर्भस पनि छौँ, किनकि पहिलो डेब्यु मुभी हो, यो पछि के हुन्छ कसले देखेको छैन। जस्तो हामी अनुमाउ लाउनु पनि सक्दैनौँ, किनकि हामी यस्तो स्थितिबाट आएको हौँ जो चाहिँ हामी एउटा युट्युबमा एउटा फ्यान बेस थियो होला, उसको कुनै प्लेटफर्ममा आफ्नो थियो होला, उनीहरू आफ्नो एउटा थिएटर गरेर उसले एकदम म चाहिँ रेस्पेक्ट गर्छु। जस्तो हामीलाई सजिलै हामीले काम पायो, अघि हजुरले भन्नुहुँदै थियो इन्डस्ट्रीको कुरा, जस्तो हामीले सजिलै पाउनु सक्यो होला होइन, आफ्नो हाम्रो केही हामीलाई माया गर्ने युट्युबमा थियो होला, दाइहरूले हेर्ने नजरिया कस्तो होला, तर हामीले भन्दा पनि हार्टमा म चाहिँ उहाँहरूलाई नै सजेस्ट गर्छु क्या, उहाँहरूले हामीभन्दा राम्रो त्यो मेहनत गर्नु सक्छ क्या।
मेहनत अझै धेरै।
आइजीमा इन्स्टाग्राममा गएर पहिला चाहिँ मैले भिडियोग्राफर डिजिटल यस्तो लेखेको थिएँ, अब चाहिँ आर्टिस्ट लेख्न पाएँ क्या मैले, हक से त्यति हुन पाएँ। अन्त I'm so grateful, सबैजनाले मलाई त्यो गरेर माया दिएर आजको दिनमा कलाकार बनाइदियो क्या। म पनि अब कलाकार हो त होइन, मलाई कलाकार भन्नु
मामा
पक्कै पनि सिमरनजीलाई चाहिँ उहाँले भने जस्तै आर्टिस्ट फिल भयो भन्ने चाहिँ कहिले भयो?
मलाई त अझै पनि भएको छैन। मुभी रिलिज भएपछि चाहिँ फिल हुन्छ होला सायद। म त अहिले पनि पहिलाकै जस्तै फिल, सेमै फिल छ, त्यस्तो डिफ्रेन्ट ओहो म त यो भयो भन्ने चाहिँ मलाई अझै पनि फिल भएको छैन।
पारसजीलाई भएको छ त?
आर्ट के अरे के feel?
Artist
उहाँलाई भने जस्तै।
Artist feel. Artist feel त त्यस्तो आर्टिस्ट चाहिँ अहिले अब मुभी सुभी उयोहरू लन्च होस्, सबै कुराहरू होस्, अहिलेको लागि त म त पब्लिक फिगरै हो, पब्लिककै मान्छे हो, पब्लिककै केटा हो, पब्लिकले नै बनाएर यहाँसम्म पुगाइदिएको हो होइन। अब पब्लिकले नै हेर्छ, पब्लिकले नै आर्टिस्ट बनाउँछ मलाई, पब्लिक फिगर।
ओके, पब्लिकले तपाईँलाई अब टिकटकमा पनि एकदमै माया गर्नुभएको छ होइन?
हजुर
तपाईँ जस्तो यहाँ भन्नुभयो अनि म जिस्काउँछु यताउता ठिक छ, तर म सिङ्गल छु।
हजुर
तर टिकटकमा तपाईँ पुरै केटीहरूसँग मजाले फ्लर्ट गरेको पनि हामी देख्छौँ होइन?
हजुर हजुर। त्यो त हल्का टक्सहरू, अलिकति मिठो टक्स, लभली टक्स।
क्यारेक्टर
जिस्काएको त हुँदैन नि त, मैले त हेरेस त गरेको छैन नि त, अन्त मायाले बोलिदिएको छु।
त्यहाँ मिल्ला नि मिलेन नि, लाइभमा त मिलेन।
हजुर लाइभमा होइन, तर छन् मान्छेहरू त्यस्तो गर्ने, तर त्यो तरिकाले चाहिँ गरिँदैन। एक
सिमरनजीलाई टिकटक स्टाइलमा अलिकति फ्लर्ट गरौँ, जस्तो कसरी गर्नुहुन्छ टिकटकमा लाइभ बसेर जस्तो?
होइन, गाह्रो पर्छ फेरि उसलाई, गाह्रो पर्छ, गाह्रो पर्छ, उसलाई पनि गाह्रो पर्छ, मलाई पनि गाह्रो पर्न सक्छ है फेरि।
ओहो नगर।
त्यही भएर होइन नगरौँ होला त्यो टिकटक स्टाइलमा।
किन गाह्रो चाहिँ किन?
अब मुभीमा आइसक्यो, मुभीमा भन्नु न, मुभी तरिकाले गर्छु त म, तुम पास आए गरेर दिन्छु त अनि अलिक मुभी फिल्मी तरिकाले।
ल ऊ त्यहाँ फुल पनि छ पछाडि, त्यहाँ फुल रहेछ त फुल लिएर एकचोटि प्रपोज गरौँ न ल।
योले कमलै छ त्यो जमराले त गाह्रो पारो त मलाई त।
ओ
ल सिमरन, ल
लिनुपर्ने।
केही नभनिकन।
सिमरन,
सिमरन गमला लिएर घर जाऊ भन्ने।
सिमरन जा जिले अपनी जिन्दगी
सिमरन जाऊ बाँच आफ्नो जिन्दगी।
ओ ल
सिमरन एउटा अर्को राम्रोसँग गर्छु। Simran I love you Nisha. ल ल भयो,
राख।
ओके, अब सिमरनजीले गरौँ भयो। सिमरनजीलाई त फिल्ममै भन्नुभएको छ नि त, यो केटा मन पऱ्यो मलाई भनेर प्रपोज गरौँ नि त
मैले प्रपोज गरेको चाहिँ फागुन 23मा मुभीमा हेरौँ है। ए त्यहाँ एकैचोटि हेर्दा मजा आउँछ नि त।
होइन, यहाँ पनि हेरौँ न।
मैले अहिले गरेँ भने फेरि फागुन 23मा मजा नआउन सक्छ।
बिजिएमको साथमा है।
होइन, फिल्ममा त हामी हेरिहाल्छौँ नि, लाइभमा हेरौँ न।
होइन होइन, त्यो रियल चाहिँ रियल, त्यो रियल चाहिँ त्यही हेर मलाई मजा आउँछ
हजुर, त्यहाँ तपाईँले प्रपोज गर्नुहुन्छ त्यसो भए।
होला।
तपाईँलाई अहिलेसम्म कतिको प्रपोज आएको छ पारसजी?
त्यस्तो छैन, मलाई कसैले पनि हेर्नु हुँदैन। पताउनु हो पताउनु होइन नि, कसैले पनि पताउँदैन। होइन, आउनु त आएको छ, प्रपोजल्सहरू त आउँछ, तर अनलाइनमा इन्स्टाग्रामहरूमा चाहिँ मेसेज आउँछ। मेसेजलाई चाहिँ प्रपोजल तरिकाले चाहिँ लिँदैन म, जबसम्म मान्छेलाई रियल लाइफमा भेट्दैन, जबसम्म अगाडि भेटेर त्यो प्रपोज गर्ने मान्छेहरूसँग अलिक शङ्कै छ भने त म त भेट्दै भेट्दिनँ।
भेटेर आएको छैन अहिलेसम्म प्रपोज? त्यसरी
अलिक प्रपोजै आउँछ खालको शङ्का छ भने भेटघाटै हुँदैन, अलिक त्यो नै दिनु हुँदैन कि, अलिकति साइन्सहरू के थाहा उसले माया पो सोध्छ कि अगाडिको मान्छेले होइन। त्यसैले त्यो
केटीहरूले कस्तो साइन दिन्छ यदि कसैलाई मन परायो भने? सिमरनजी
मैले त अब त्यसरी कसैलाई मनै पराएको छैन, मलाई त थाहा छैन। मलाई त मन पऱ्यो भने म त भनिदिन्छु सिधै मलाई मन पऱ्यो भनेर।
म त धनगढी दिनु
हो, मलाई त मन पऱ्यो भने म त स्ट्रेट फरवर्ड हो, म त भनिदिन्छु।
तपाईँ डाइरेक्ट प्रपोज गर्न सक्नुहुन्छ? केटीहरू त्यति आँट गर्दैन भन्छन् नि होइन प्रपोज गर्नु।
आजकलको जमानाको केटीहरूले गर्छन्। मेरो मम्मीले गर्नुभएको मेरो बाबालाई प्रपोज।
ओ
मेरो मम्मीले फर्स्ट अप्रोच गर्नुभएको
भनेपछि यो पुरै वंशाणुमा आइरहेको छ।
जेनेटिक्स हो है, आउनुहोस् हो,
जिन्समै छ है।
जिन्समै छ।
जिनमै छ।
ओके, अब हामी अन्तिममा छौँ होइन, रमाइलो भयो। अब उहाँलाई पनि ढिलो भइसक्यो सिक्किम जान।
होइन ठिक छ, हजुरलाई हतार भयो जस्तो छ।
फ्लाइट डिले भयो।
हामी त रेडी, रातै परे पनि ठिक छ, प्लेनको टिकट हजुरले गरिदिइहाल्छ, फर्किहाल्छ, केही छैन त्यस्तो त।
तपाईँको ल त्यसो भए तपाईँको युट्युबमा जुन तरिकाले तपाईँले भन्नुहुन्छ नि, अलिकति जाओस् न त, होस्टेलकै लागि एउटा जाओस् न।
हजुर कस्तो जाओस्, होस्टेलको लागि जाओस्।
तपाईँले युट्युबमा जुन तरिकाले तपाईँले भन्नुहुन्छ
युट्युबमा पनि नर्मल नेपाली हो, नेपाली टोनमा बोलिरहेको हुन्छु। अब हजुरहरूले हेर्दा डिफ्रेन्ट टोनमा देख्छ भने चाहिँ अब कस्तो हुने, अनि कस्तो पाराले अब युट्युबमा पनि यस्तै पदम हुन्छु जस्तो लाग्छ मलाई त।
होइन होइन, टोनको कुरा गरेँ तपाईँ
अब हाम्रो फिल्म आइदिँदैछ केटा हो, अब केटी हो, सबजनाले हेरिदिनु होला होइन। हामीले धेरै मिहिनेत गरेको छौँ, अब त्यही हो। अब भिडियो कन्टेन्ट क्रिएटरदेखि लिएर अब आजको दिनमा अब कलाकारसम्मको यात्रा, आजको दिनमा कलाकारै भनेर त मलाई पनि लियो सिनेमामा। अनि म प्राउडली मलाई पनि लाग्छ अब चाहिँ फिल भयो म कलाकार हुँ भन्ने आफूलाई पनि फिल हुन्छ नि त। एउटा पब्लिकले दियोस् नदियोस् मलाई चाहिँ फिल आइसकेको छ, म सिनेमाको एडिक्ट हो, अब अरू जान्दिनँ। अनि त्यही हो, साकाला बिन्दु, रेस्पेक्ट रेस्पेक्ट रेस्पेक्ट, त्यति हो, केही छैन।
लास्टमा रेस्पेक्ट रेस्पेक्ट रेस्पेक्ट।
अब यही पब्लिकको मेरो लाइफै पब्लिकलाई दिनु रहेछ जिन्दगीमा। अब इन्टरटेन गर्दा गर्दै अब अघि भनेन त्यसो इन्टरटेन गर्दा गर्दै मलाई थाहै थिएन नि मुभीको अफरहरू पनि धेरै आएको थियो, म मुभी खेल्दिनँ भनेर बसेको मान्छे थियो, किनकि मलाई म त्यो डिजर्भै लाग्थेन नि त, अघि पनि भने जस्तै ऊ डिजर्भ गर्थ्यो होला। र अहिले चाहिँ अब जुन यो सिनेमा गरेँ धेरै कुरा सिक्यो, ल न अब म पनि रेडी छु सिनेमाको लागि, म पनि एउटा एडिक्ट हो सिनेमाको, त्यो एउटा सिनेमाको किरा छ मेरोमा पनि भन्ने फिल भएर मैले चाहिँ आफूलाई आर्टिस्ट घोषित गरिदिएको हो। आज रिबिन काटिदिउँ, रिबिन काटिदिउँ,
घोषित, ओहो
आफैले।
खै त तपाईँले ल्याउनु पऱ्यो नि हजुरहरूको च्यानलमा रिबिन त, खै त रातो ल्याउनु त काटिदिन्छ, कि के काटिदिउँ, माइकको तारै काटिदिउँ।
घोषित घोषित।
यो चाहिँ मेरो टोनमा भनेकै मिलाएर बुझ्नुहोस्।
जस्तो गीतमा तपाईँहरू डान्स पनि गर्नुभएको छ होइन, डान्स गर्दा चाहिँ कतिको ए
डान्सर पनि घोषित, डान्सर पनि घोषित। आजदेखि म डान्सर पनि हो, डान्सर मुभ्स देखाइदिउँ,
ल हेरौँ त।
अलिक देखाइदिन्थ्यो, अलिकति टेबलले डिस्टर्ब गरेर।
Food step.
गीत पनि सुन्यो होला, सिङ्गर पनि घोषित, सिङ्गर पनि भर्सटाइल।
ए सबै हस्, त्यो अलराउन्डर।
ओक्स, यो चाहिँ हाम्रो डिरेक्टर साहबको हो, ओक्स, ओक्स टाइप्स, साकाला बिन्दु।
टाइम्स।
शशाङ्कजी चाहिँ डिरेक्टरमा कस्तो पाउनु, उहाँको पनि डेब्यू हो।
हामी त एज अ उहाँमा हेर्दा त हामी कहिले डिरेक्टर नजरले हेरिनँ, अनि दाईको नजरले नै हेऱ्यो। अनि जहिले पनि हामीलाई कहिले पनि डिरेक्टर जस्तो स्ट्रिक्ट पाराले गर्नु भएन, एकदम साथीलाई जस्तो भाइ यसरी गर, किनकि हामी पनि नयाँ थियो, हामीले एकदम लकिली डिरेक्टर त्यस्तो पायो क्या, नभए स्ट्रिक्ट भए त हामीले भनेको जस्तो हामी भित्रको त्यो निस्किँदैन, मलाई अब गाह्रो पर्थ्यो नि त।
सजिलो।
मैले त्यही डरले पनि पहिला पहिला सिनेमा नखेलेको क्या, त्यही अब ला डिरेक्टरहरू त खतरा हुन्छ सुनेको थिएँ नि त, एक्सन भनेपछि त अब त्यहाँ अब। तर दाइ चाहिँ यस्तो सिम्पल, यस्तो हम्बल हुनुहुन्छ होइन, यस्तो डाउन टु अर्थ, कहिले पनि आएर अहिलेसम्म मलाई थाहा छ तँ भनेको छैन क्या, जहिले पनि तिमी होइन, सबैलाई हो, मलाई मात्रै होइन, त्यसरी बोल्नुहुन्छ, के खायो खाएन नभए त दाइको काम होइन नि त। दाइले सोध्नुहुन्छ होटेलमा पनि के कस्तो छ, कसरी बस्दैछ, 8 महिना भयो, यस्तो सबै सोध्ने क्या। अनि एकदम ग्रेटफुल छौँ हामी शशाङ्क दाई पाउनु, म चाहिँ स्पेसली अब सबैजना ग्रेटफुल होला हामीलाई अब यत्रो सिनेमामा डेब्यू गराउनु हुँदैछ, उसले पनि हामीमा केही देख्नुभयो होला होइन। अनि एकदम thank you Shashank दाई, मनदेखिकै हजुरलाई त्यही भन्न चाहन्छु।
जस्तो होस्टेल भन्ने बित्तिकै होस्टेलमा वार्डन हुन्छ होइन, अब फिल्ममा चाहिँ त्यो डिरेक्टरै भनौँ न वार्डन टाइपको, त्यो व्यवहार चाहिँ कतिको भयो? उहाँ त त्यस्तो छैन भन्नुभयो होइन।
वार्डन हाम्रो यम सर हुनुहुन्थ्यो,
यम सर चाहिँ हो।
एम सर वार्डन त
यम सर हुनुहुन्थ्यो। डिरेक्टर त अब डिरेक्टर सरको त काम अब सिनमा बसिसकेपछि हेर्ने अब कस्तो भइरहेको छ, स्टोरी के तरिकाले गइरहेको छ, स्क्रिनमा के तरिकाले देखिरहेको छ मेरो आर्टिस्टहरू, त्यो काम हो नि त।
वार्डन चाहिँ को रे?
वार्डन त हाम्रो यम सरै हो।
यम दाई।
यम सरले नै सुत्ने बेलामा टाइममा सुत, उठ्ने बेलामा टाइममा उठ, बिहान गाडी आउँछ चढ, बिहान गाडी आयो,
ओए
हल्ला गऱ्यो भने पनि, हल्ला गऱ्यो भने पनि हल्ला,
हल्ला गरे पनि होइन, बिस्तारै बिस्तारै सुतिहाल्नु,
सुत है सुत, बिहान टाइम
गेटबाट बाहिर निस्किन नदिने।
ब्रदर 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 बिस्तारै बिस्तारै ब्रदर
ब्रदर ल अब है, अब सुत, टाइम पुगिसक्यो, बिहान उठेर सुटिङमा जानुपर्छ, ल गएँ ल, हल्का हल्का जानुहुन्छ।
त्यस्तो
सुटिङमा त बिहान बिहान उठ्न चाहिँ कति गाह्रो हुन्थ्यो, कसलाई चाहिँ एकदमै गाह्रो हुन्थ्यो?
गाह्रै हुन्थ्यो हामीलाई त,
सबैलाई त नि
सबैलाई गाह्रै हो। मलाई चाहिँ स्पेसली बेसी गाह्रो हुन्थ्यो जस्तो लाग्यो।
गाह्रै हुन्थ्यो।
म त राति म त 4-5 बजी एयरपोर्ट पुगिरहेको हुन्थ्यो चिया खान।
चिसोमा विन्टरको टाइम थियो अनि गाह्रो हुन्छ नि है।
त्यस्तो हुन्थ्यो। अनि आजभोलि त बिहानै उठ्नुपर्ने 4-5 बिहान, त्यति बेला त म सुत्ने बेलामा आजभोलि उठ्नु परिरहेको थियो, त्यो भएर त त्यस्तो भएर चाहिँ मलाई चाहिँ अलिक बेसी गाह्रो भएको थियो। हजुर
एकदमै अहिले के याद आउँछ अहिले सुटिङको त?
सेटै याद आउँछ हौ,
सुटिङको त सेट भन्दा नि मलाई त खाना याद आउँछ,
सुटिङको सँगै बसेको, सँगै
सेट मल
खाना चाहिँ मिस गर्छु म।
के चाहिँ कुन चाहिँ खाना?
त्यहाँको
खाना दाल भात तरकारी मासु पापड सापड दही जोजो,
आलु भुजुङ जो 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 जो
जो जो जो जो
स्पोर्टको
चाहिँ
जो जो चाहिँ हेभी मिस हुन्छ।
भाइहरू, किचनको दाईहरू सबै। खाना चाहिँ मलाई बेसी मिस हुन्छ, किनकि टाइममा खाना हुन्थ्यो नि त।
तपाईँ
आज
खानामा शौकिन मान्छे हो तपाईँ एकदम।
शौकिन भन्दा पनि पाएपछि चाहिँ म सबै चिज खान्छु, त्यो खानेकुरा चाहिँ त्यस्तो मतलब पाएपछि चाहिँ टक्क अगाडि आएपछि चाहिँ खान्छु। अनि त्यो शौकिन भन्ने, अब शौकिन भन्ने के भन्ने ठिकै लाग्छ सबै।
फुडी
फुडी होइन, फुडी चाहिँ त्यस्तो फुडी चाहिँ छैन, चुजी पनि छैन,
चुजी अनि के भन्ने त,
धन्न चुजी भनेछ, चुजी
अनि के भन्ने त, अनि
चुजी होइन, त्यस्तो चुजी पनि छैन।
कस्तो आयो।
खान्छु म ननभेज हो, अब त्यो मनै पर्छ। सेटमा पनि मिठो पकाउनु हुन्थ्यो, खाना टाइममै हुन्थ्यो। टाइममा भएको खाना भएर चाहिँ बिहानै ब्रेकफास्ट हुन्थ्यो, लन्च, त्यसपछि दिउँसो खाजासाजा, डिनर बेलुका, त्यस्तो त्यो कुराहरू चाहिँ मिस हुन्छ क्या टाइममा हुने कुराहरू चाहिँ। तिर्खा लाएर बसिराखेको बेला पनि पानी लिएर आइदिनु हुन्थ्यो, टक्क पानी खाइन्थ्यो, चिया सिया खाइन्थ्यो, टक्क बसेर गफ गरिन्थ्यो।
गरम भयो भने हल्का छाता ओढाइदिने।
मलाई चाहिँ सबैजना सँगै भएको मिस हुन्छ।
गर्मी भयो भने छाता ओढाइन्थ्यो, त्यस्तो हुन्छ।
हामी सँगै बस्यौँ होइन, सेकेन्ड सेड्युलमा सबैजना आफ्नो घर जाँदाखेरि कस्तो एक्लो फिल हुने क्या, एक्लो एक्लै भएको क्या।
होस्टेलबाट बिदा भएर निस्किया जस्तो।
सबैजना सँगै हुन्थ्यौँ, जति बेला पनि सँगै हुने, बिहानदेखि उठेदेखि बेलुकासम्म सँगै, राति झन् हामी त हाम्रो कोठा मेरो र हेनाको रुम थियो, अनि सबैजना त्यहीँ बस्थ्यौँ, सबैजना त्यहीँ भेला हुने, गफ गर्ने, खाने, रमाइलो गर्ने, अनि सुत्न पनि ए जाओ तिमीहरू सुत्न जाओ भनेर त्यस्तो गर्नुहुन्थ्यो क्या, त्यस्तो हुन्थ्यो।
खाना
अनि पछि घर गयौँ, घर गएपछि त एक्लो फिल, कोही छैन जस्तो फिल हुन्थ्यो क्या, एक्लै एउटा कोठामा एक्लै सुत्दाखेरि पनि कस्तो लाग्छ। सपनामा पनि म त फर्स्ट दिन हामी घर फर्केर एक्लै सुत्दाखेरि मैले सपनामा पनि यिनीहरू सबैजनालाई सँगै बसेको देखेको क्या, त्यस्तो मिस भएको थियो।
मलाई देख्यो भन्दैछ उता।
ओके, राति सुत्दाखेरि डिस्टर्ब गर्न चाहिँ को आउँथ्यो सबभन्दा बढी डिस्टर्ब गर्न?
भूत आउँथ्यो, भूत,
अलिकति स्थिति नै गम्भीर भइरहेको छ तपाईँहरू।
भूत भूत आउँथ्यो। फोन आयो
के भयो?
अब जाने बेला भयो क्या, टिकट उयो फेरि
ए म त ए कति बज्यो?
आएको छ क्या।
त्यही त, अनि त्यो आउ के चाहिँ आउँथ्यो भन्नु नि त अनि त्यसो।
ल।
के चाहिँ अरे, के आउँथ्यो,
राति सुत्दाखेरि डिस्टर्ब गर्न चाहिँ के आउँथ्यो अरे क्या, भूत आउँथ्यो।
के आउँथ्यो? ए भूत आउँथ्यो।
के छ भूत भन्नाले साँच्ची?
भूतलाई भूत अनरिभिल हो, भूत देखाउँदा मास्क लगाएको थियो भूतले। अब फागुन त्यसमा भूत पनि खोलिन्छ, भूत पनि छ,
आजदेखि म पनि भूत हो क्या।
भूत पनि क्रिएट गरिदियो है, मास्क खोलिदिउँ क्या हो।
भूत पनि छ नि फेरि, साँच्चीकै है मुभीमा भूत पनि छ क्या फेरि, यो अलिकति प्लट ट्विस्ट हो फेरि त्यो चाहिँ, भूत पनि छ, जितेले देख्छ भूत।
सब चिज छ।
भूत
23 गते हामीले देख्छौँ, भूत पनि देख्छौँ,
भूत पनि देख्छौँ,
23 गते।
सब कुरा देख्छौँ।
धेरै कुरा देख्छौँ,
सब देख्छ त्यहाँ, एक सय एक देख्छ भूत।
भित्री बाहिर।
ओके, हस्, thank you so much तपाईँहरूलाई।
हस्
Thank you so much
Thank you,
हजुरहरूलाई thank
दा, thank you
thank you हजुर
you, thank you,
सबैजनालाई, धन्यवाद सबैजनालाई।
सबैजनालाई, thank you.
धन्यवाद। फागुन 23 मा आइदिनुहोस् होला हजुरहरू।
हस्, शुभकामना।
ल हस्।
Thank you, thank you दा।